लघुकथा प्रतिष्ठान नेपालको भिन्नै अनुरोध।
यही मिति २०८१ मङ्सिर १० गते पर्ने महिला हिंसा अन्त्य दिवस सन्दर्भ पारेर लघुकथा प्रतिष्ठान नेपालले महिला हिंसा अन्त्य सम्बन्धी लघुकथा लेखन अभियान सञ्चालन गरेको छ। उक्त दिनसम्म लघुकथा प्रतिष्ठान नेपाललाई प्राप्त लघुकथाहरू समेटी सन्दर्भ पत्रिकाको ३१औं अङ्क प्रकाशन गरिनेछ।
साथै लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजमा पोस्ट गर्न असमर्थ सर्जकहरूको गाह्रो साह्रोलाई सम्बोधन गर्न आफ्नो लघुकथा तलको इमेलमा पठाई सहभागिता दर्शाउन, महिला हिंसा न्यूनीकरणमा साहित्यका माध्यमबाट योगदान दिन हार्दिक अनुरोध छ। sstab20880703@gmail.com अथवा nandalaalacharya@gmail.com। धन्यवाद।
सम्पूर्ण लघुकथाकार मित्रहरूमा हार्दिक नमस्कार। आज 25 नोभेम्बर अन्तर्राष्ट्रिय महिला हिंसा दिवस। अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवसको यो अवसरमा म नियमित कार्यक्रमभन्दा अलिकति अगाडि प्रस्तुत भएको छु। म हुँ नन्दलाल आचार्य र आज म 1133औँ श्रृङ्खला लिएर उपस्थित भएको छु। म पहिले आजको दिनको सानो महत्त्व यहाँ दर्शाउने सानो आलेख प्रस्तुत गरिरहेको छु। 7 फेब्रुअरी 2000मा संयुक्त राष्ट्र सङ्घको महासभाले 25 नोभेम्बरलाई अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवसका रूपमा मनाउने औपचारिक घोषणा गरेको थियो। महिला हिंसा अन्त्य दिवस आजको दिन मनाउने गरिए पनि यो 16 दिनसम्म चल्ने अभियान हो। यो आजका दिनदेखि डिसेम्बर 10 सम्म सञ्चालन हुन्छ। एउटा तथ्य छ, हरेक 10 मिनटमा एकजना महिलाको हत्या हुन्छ। यसको विरुद्ध आवाज उठाउँ भन्ने उद्देश्यका साथ 2024 को यस दिवसमा हामी जुटेका छौँ। आजको दिनलाई महिला हिंसा अन्त्य दिवसका रूपमा मनाउन थालिएको सन् 1981देखि हो। यसको पछाडि पनि कारण छ। डोमिनिकन रिपब्लिकमा तत्कालीन समयमा त्यहाँका तानाशाह राफेल टुलिजाले 3 महिला अधिकार कर्मीलाई क्रूर तवरले हत्या गर्ने निर्देशन दिएका थिए। उनको निर्देशन अनुसार 3 मिराबल दिदीबहिनीको हत्या गरिएको थियो। यस हिसाबले यस वर्षको चाहिँ महिला हिंसा अन्त्य दिवस 45औँ श्रृङ्खला हो। यस वर्षको नारा चाहिँ every 10 minutes a woman killed no excuse हो। महिला हिंसाको अनेक अनुहारहरूमध्ये यस वर्ष महिला हिंसाका प्रकार र प्रकृतिहरूलाई विशेष केन्द्रमा राखिएको छ। त्यसैले हामी लघुकथा प्रतिष्ठान नेपाल परिवारले पनि लघुकथा लेखन अभियान सञ्चालन गरेको छ। यो सञ्चालन भएको अभियानमा 90 थान लघुकथाहरू प्रस्तुत भइसकेका छन् र आज म तिनै केही लघुकथाहरू यहाँ प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। र आजका विमर्शक हुनुहुन्छ धीरकुमार श्रेष्ठ, उहाँ अलिकति पछाडि जोडिनुहुनेछ।
आजको दिनको सम्झनामा अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवसका रूपमा मनाउन थालिएको यो अवसरमा हामीले अहिले भर्खरै केही कुराहरू थाहा पायौँ। विश्वमा कुनै न कुनै समयमा पुरुष प्रधान नेतृत्व भएकाले महिलामाथि हुने हिंसाको स्वरूप र प्रारूप, तौर तरिका र रूपरङ्ग अनेक प्रकारका छन्। महिला हिंसा बाहिर मात्र होइन, घरेलु हिंसाको रूपमा पनि रहेको छ। यसको अन्त्य आजको समाज र विश्वको आवश्यकता हो। हाम्रो समाजमा पनि विभिन्न तरिकाबाट महिलामाथि हिंसा भइरहेका छन्। यसको हाम्रो भूमिका पनि यसमा रहन सक्छ, यसको अन्त्य गर्नमा पनि र हिंसा गर्नमा पनि। र हामी सबै आफ्नो ठाउँबाट सचेत बनौँ र यो हिंसामुक्त समाजको निर्माण गरौँ भन्ने उद्देश्यले यो अभियान सञ्चालन गरिएको थियो। र यो अभियानमा 90 थान लघुकथाहरू लघुकथा प्रतिष्ठानको पृष्ठमा पोस्ट भएका छन् र ती 90 थान लघुकथाले भिन्न भिन्न हिंसाका घटनाहरू र त्यसको अन्त्यको बाटो पनि देखाएका छन्। तिनीमध्ये यहाँ नयाँ बाटो शीर्षकको लघुकथा म अहिले वाचन गर्न गइरहेको छु। यहाँ धेरै मित्रहरू पाल्नु भएको छ। शारदा दाहाल, सारथी बाल पत्रिका, करुणा झा, हेम पोखरेल, पुण्य कार्की लगायतका मित्रहरूलाई म देखिरहेको छु। हाम्रो लता केसी म्याडमलाई पनि देखिरहेको छु। सम्पूर्णलाई एकमुष्ट अभिवादनका साथ स्वागत भन्दै यो महिला हिंसा मुक्त समाजको परिकल्पनामा थालिएको अभियानमा यहाँहरूले आफ्नो क्षेत्रबाट योगदान दिनुभएको छ। यसका लागि हामी अत्यन्त आभारी छौँ। र 31औँ भाग पूर्णाङ्क 31 सन्दर्भ पत्रिका प्रकाशन भइरहेको छ। यसमा यिनै सामग्रीहरू समेटिनेछन् र म यहाँ सङ्कलनमा भएको यो पहिलो लघुकथा नयाँ बाटो वाचन गर्न गइरहेको छु। शरीरमा लागेको चोटपटक र अनुहारका नील दागहरूले उसको पीडा ओकल्दै थिए। शरीरमा लागेको चोटपटक र अनुहारका नील दागहरूले उसको पीडा ओकल्दै थिए। यद्यपि आज भने ऊ बिल्कुलै डराएकी थिइन्। तिमीले पनि उपद्रव ममाथि थोपर्न पाउन्नौ, उसले सास बटुलेर पहिलो पटक कडा स्वरमा भनेकी थिए। जवाफमा पतिले झनै ठुलो स्वर चर्काए। उनका धम्कीका शब्दहरूले पुरानै डर जोगाउन खोजे, तर यो पटक ऊ स्थिर थिए। अब अति भयो, अब मेरो जिन्दगी म स्वयं चलाउँछु, ऊ दृढ शब्दमा बोल्दै उठी। उसले कोठाको कुनामा राखिएको सानो झोला उठाई भित्र केही कपडा र शैक्षिक प्रमाणपत्रहरू राखी। यी चोटका दागहरूलाई म आफ्नो आत्मबलको गवाही बनाउनेछु, मनमा नै सोच्दै प्रहरी चौकीतर्फ पाइला चाल्न थाली। अघिल्ला धेरै रातहरू डर, पीडा र लाचारीले ग्रसित भएर बितेका थिए, तर आज उसको हृदयमा नयाँ प्रकाश व्याप्त छ। प्रहरी चौकी पुगेर उनले आफ्ना सारा कुरा भनेपछि अन्त्यमा थपी, अब म आफ्ना लागि लड्न तयार छु। यो कथा समाप्त नभएर मेरो स्वतन्त्रताको सुरुवात हो। प्रहरीको रिपोर्टमा पहिलो अक्षर टाइप भइसकेपछि उसले गहिरो सास फेरेर आफूलाई पहिलो पटक स्वतन्त्र महसुस गरी। यो मेरो मात्र कथा होइन, धेरै महिलाहरूको मुक्ति यात्राको सुरुवात हुनेछ, मनमा नै सोच्दै ऊ मुस्कुराई। २०८१ मङ्सिर ४ गते एनएलकुटी सिराहाबाट प्रेषित यो लघुकथाका लेखक नन्दलाल आचार्य र यो लघुकथाले महिला हिंसा अन्त्य सम्बन्धी धारणा व्यक्त गरेको छ। र अब म दोस्रो लघुकथा वाचन गर्नतिर गइरहेको छु।
यहाँ हाम्रो खगेन्द्र बस्याल सरले धीरकुमार श्रेष्ठ विश्लेषक र प्रस्तोता नन्दलाल आचार्य लगायत सम्पूर्ण महानुभावहरूमा रूपन्देहीबाट स्वागत भन्नुभएको छ। दिव्यगिरी पनि पाल्नु भएको छ। शुभ सन्ध्या सबैलाई भन्दै हुनुहुन्छ। शारदा दाहाल भण्डारी पनि अभिवादनका साथ आफ्नो उपस्थिति दर्शाउनु भएको छ। त्यसै गरेर म सरस्वती नाम वाचन गर्न गइरहेको छु। राम खतिवडा पनि उपस्थित हुनुहुन्छ। एवं रीतिले हाम्रा मित्रहरू आइरहनु भएको छ। उहाँहरू सबैलाई एकमुष्ट अभिवादन नमस्कार भन्दै म रोशन पराजुली, सुनिता सरिता भण्डारी नेपाल, लेखबहादुर कार्की लगायतका हाम्रा महानुभावहरूप्रति आभार व्यक्त गर्दछु। र म लघुकथा वाचन गरिरहेको छु र एकछिनपछि म हाम्रा विश्लेषक मित्रलाई जोड्नेछु। मैले वाचन गर्ने दोस्रो लघुकथा छ महिला। यसका सर्जक हुनुहुन्छ सुरेश कुमार पाण्डे। यो लघुकथा यस्तो छ। छोरा छोरी बराबर हुन्। समाजमा छोरीको पनि उत्तिकै अधिकार हुन्छ। हामी सबैले महिलाहरूको सम्मान गर्नुपर्छ। महिला हिंसा विरुद्ध आवाज उठाउनुपर्छ। पावेलले गहकिला विचार व्यक्त गर्यो। पावेलका कथन सुनेर जगमोहन प्रभावित भए। आजभन्दा पहिले जगमोहनले पावेललाई देखिसहँदैनथे। उनको दृष्टिमा पावेल एउटा आवारा केटा थियो। तर उसको अहिलेको कुरा सुनेर पावेलका गुरु जगमोहनले पावेलको खुबै प्रशंसा गर्न थाले। जगमोहनकी छोरी मीरा पनि पावेलका विचारबाट प्रभावित थिए। उसलाई आफ्नो बाबाको मुखबाट पावेलको तारिफ सुनेपछि त झनै ऊ नजिकिन थाली। पावेल मीरालाई आउँदा जाँदा खुबै घुर्थ्यो। पछि मीरा पनि पावेललाई भित्रभित्रै प्रेम गर्न थालेकी थिए। आज पनि मीरा घरमा एक्लै पावेलकै कुरा खेलाइरहेकी थिए। अचानक क्रिङ क्रिङ डोरबेल बज्यो। मीरा फटाफट दैलो खोली। बाहिर पावेल उभिएको थियो। हजुर पावेलजी, घरमा बाबा त हुनुहुन्न, मीराले पावेललाई भने। पावेलले अनभिज्ञता जाहेर गर्यो, तर उसलाई जगमोहन यति बेला घरमा हुँदैन भन्ने जानकारी थियो। भित्र आउनुहोस्, उसले भित्र आउन अनुरोध गरी। जी धन्यवाद। पावेल भित्र आयो। उसको दृष्टि मीराको अनुहारबाट हटेको थिएन। न तशरिफ राख्नुहोस्, मीराले सोफातिर बस्न इसारा गरी। आखिर मेरो चाल कामयाब भयो, पावेलले मनमनै भन्यो। आखिर हजुर केही भन्नुभयो? मीराले सोधी। होइन होइन, गुरुजी हुनुहुँदो रहेनछ, सायद म गलत समयमा आएछु, उसले भन्यो। के भयो त? म त हाम्रो दादा हुनुहुन्छ नि, भित्र बोलाउँ। मीराले उसको नियततिर शङ्का लागेर भनी। दादा? हजुरको? ऊ टाढाको नाम सुनेर आश्चर्य भयो। ऊ दादाको नाम सुनेर आश्चर्यमा पर्यो। भयो भयो, नउठाउनुहोस्, म पछि आउँछु। ऊ फटाफट बाहिर निस्कियो। दाङ घोराई 18, 2081 मङ्सिर 3 गते भनेर लेखिएको छ। 2024 11/19 भनेर यो कथा समाप्त भएको छ। यसले हिंसाको एउटा अवस्था घटना घट्न खोजिरहेको अवस्थामा यहाँ महिलाले बडो चलाकीका साथ आफूलाई सुरक्षित बनाएको यो घटना छ। अब म पाठ शीर्षकको रोजिना धमलाको यो लघुकथा पढ्न गइरहेको छु। बाघले खान्छ कि गोठालाले? मलाई डरले सधैँ गाँजिरहन्छ। सन्तोषी एक्लै भुतभुताइन्। श्रीमानले दिएको हिंसाका घाउ मात्र होइन, गाउँलेले स्त्रीको भाग्य भन्दै गरेको टिप्पणीले पनि उनलाई गाँजेको थियो। उही मनमा कुरा खेलाउँदैछिन्। उनी मनमा कुरा खेलाउँथिन्, मैले मात्र होइन, म जस्ता धेरैले नयाँ पीडितले जीवन पाउनुपर्छ। हिंसा सहेर चुप बस्नु विकल्प होइन। साँझमा श्रीमानको हातबाट मरणासन्न हुने गरी कुटपिट भएपछि उनको छोराले आँसु थाम्दै भन्यो, आमा, अब त दुखेको घाउमा पानी हालेर राम्रो हुँदैन, केही गर्नुहुन्न? छोराको प्रश्नले उनलाई बिउजायो। अब उनले सुत्केरीको लाज दसैँको बाजा जस्तो परिस्थितिमा चुप बस्न सक्दिनँ भन्ने ठानिन्। अर्को बिहान उनी न्यायको ढोका ढकढकाउन पुगिन्। कुरा गर्दा गर्दै मन डरले घेरिए पनि उनले आँट गरिन्। न्याय पाउने भरोसा भेट्दा पहिलो पटक महसुस गरिन्, आँटले आकाश चिर्छ। अदालती प्रक्रियामा न्याय पाइन्। गाउँलेहरू आश्चर्यमा परे। सन्तोषीले उनीहरूलाई सम्झाइन्, जसले आफ्नो रक्षा गर्दैन उसलाई कसैले बचाउँदैन। जसले आफ्नो रक्षा गर्दैन उसलाई कसैले बचाउँदैन। 2081 मङ्सिर 10 गते यो महिला हिंसा अन्त्य दिवसको अवसरमा बेलुका 2 गलफडिया उदयपुरबाट प्रेषण भएको यो लघुकथा यहीँ समाप्त भएको छ। म महिला हिंसा अन्त्य विषयक लघुकथा अभियानको केही लघुकथाहरू वाचन गर्न उपस्थित भएको छु र म यहाँ देखिरहेको छु रमेश चन्द्र घिम्रे सरलाई, बसन्त अनुभव सरलाई, गुरुदेव ज्ञवाली सरलाई, दुर्गा तिवारी राजन सरलाई, धनवन्तरी मिश्र सरलाई, दिव्य गिरीलाई, कुमार काफ्लेजीलाई र हाम्रो देवी भक्त तिमसेना मित्रलाई देखिरहेको छु। सम्पूर्ण मित्रहरूलाई एकमुष्ट अभिवादनका साथ नमस्कार भन्दै म हाम्रो धीरकुमार सरलाई प्रतीक्षा गर्दै म यहाँ लघुकथा वाचन गरिरहेको छु। मैले चौथो लघुकथा वाचन गर्ने सिलसिलामा यहाँ छुटकारा शीर्षकको लघुकथा छ। यो महिला हिंसा अन्त्य विषयक लघुकथा अभियानको चौथो नम्बरमा पोस्ट भएको लघुकथा हो, लक्ष्मी रिजालको। यो यसरी अगाडि बढेको छ। भान्सामा काम गर्दै गर्दा ऐनामा देखिएको निधारको डामले गीताको विगतलाई ताजा बनायो। भान्सामा काम गर्दै गर्दा ऐनामा देखिएको निधारको डामले गीताको विगतलाई ताजा बनायो। वर्षौंसम्म सहन गरेको हिंसा र अपमानको तस्बिर झलझली देखियो। यद्यपि साँझको झुल्के घामले गीताको अनुहार उज्यालो पार्दै थियो। हजुर किन सहनुहुन्छ आमा? छोरीको प्रश्नले उनको मन कटक्क काट्यो। किनभने यो मेरो भाग्य हो, उनले उल्टे हप्काउन खोजिन्। भाग्य होइन आमा, यो हजुरको डर हो, डर। छोरीका यिनै शब्दहरूले उनको मनभित्र लुकेको साहस जाग्यो। केही समयपछि उनले प्रहरी चौकीको ढोका ढकढकाइन्। महिला अधिकारी सामु आफ्नो कथा खोल्दा उनको मन हलुको भयो। दिनहरू सङ्घर्षमा बिते। यद्यपि फैसला आफ्नो पक्षमा आउँदा पहिलो पटक आफूलाई स्वतन्त्र महसुस गरिन्। छोरीले मुस्कुराउँदै भनी, आमा, हजुरले अपनाएको यस बाटोले धेरैको जीवन बदलिनेछ। गीताले छोरीलाई अँगालोमा हालिन्। अब म डरको होइन, साहसको कथा बन्नेछु, उनले हर्षका आँसु पुस्दै भनिन्। 2081 मङ्सिर 10 आजको दिनमा पर्ने महिला हिंसा अन्त्य दिवसको सन्दर्भमा कञ्चनपुर बारा रूपनगर सप्तरीबाट प्रेषण भएको यो लघुकथा पछि म पाँचौँ नम्बरको लघुकथामा गइरहेको छु। यहाँ रचना शर्मालाई देखिरहेको छु। सम्पूर्ण मित्रहरूलाई एकमुष्ट अभिवादनका साथ स्वागत भन्दै म लघुकथा वाचन गरिरहेको छु। सविता भण्डारीजीलाई देखिरहेको छु। सम्पूर्ण मित्रहरूले लाई एकमुष्ट अभिवादन नमस्कार भन्दै अब म महिला हिंसा अन्त्य दिवस विषयक लघुकथा अभियानको मा सङ्कलन भएका लघुकथाहरू वाचन गर्न गइरहेको छु र आजको नियमित कार्यक्रमको विश्लेषण गर्न हाम्रा विश्लेषक धीरकुमार श्रेष्ठज्यू पनि भित्रिनुहुनेछ। उहाँको प्रतीक्षा छँदैछ। पर्खालभित्रको आकाश शीर्षकको यो पाँचौँ लघुकथा रन्जु रिजालले लेख्नुभएको हो। यो कथा यसरी अगाडि बढेको छ। छोरी मान्छेले पढेर के काम, दही झैँ बसेको बेस मथियो भने पानी मात्र। छोरी मान्छेले पढेर के काम, दही झैँ बसेको बेस मथियो भने पानी मात्र। बाबुको यस्तो कुरा सुनेर सविताका आँखा रसाए, तर ऊ चुप रही। स्कुल जाँदा सरले भनेका थिए, पढाइले मान्छेलाई उज्यालो बनाउँछ, घाम नलुकाएसम्म कोही तिम्रो भविष्य रोक्न सक्दैन। यही कुरा मनभरि अठ्याएर उसले आमासँग कुराकानी गरी। आमाले आँसु थाम्दै भनिन्, छोरी, जहाँ इच्छा त्यहाँ उपाय, म तेरो बाबुसँग कुरा गर्छु। धेरै बहस र आँसुपछि सविताको स्कुल जाने बाटो खुल्यो। पहिलो दिन विद्यालय जाँदा उसले सोचिरही, जहाँ आँट हुन्छ त्यहाँ बाटो बन्द कहिले हुँदैन। अहिले सविता मात्र होइन, उसको साहसले गाउँका अरू बालिकाहरूको स्कुल जाने सपना पनि उज्यालो बनेको छ। पर्खालभित्रको आकाश चिर्ने साहसी केटीको उपमा उसले भेटेकी छ। ऊ सोच्न थालेकी छ, हिम्मत भयो भने सानो घामले पनि संसार उज्यालो हुन्छ। 2081 मङ्सिर 5 गते काठमाडौँ, हाल अमेरिकाबाट प्रेषण भएको यो पर्खालभित्रको आकाश रन्जु रिजालले लेख्नुभएको थियो। र अब म छैटौँ लघुकथातिर ढल्किरहेको छु र यसका लागि म छैटौँ लघुकथा पहिले सरसर्ती वाचन गरिहालौँ। यो हिम्मत शीर्षकको लघुकथा छ, गजल आचार्यजीले लेख्नुभएको हो। यो लघुकथा यसरी अगाडि बढेको छ। नारी भनेको घरको काम गर्नका लागि हो, धेरै पढेर के गर्नु? सरलाले यही कुरा मात्रै हरदम सुनेकी थिइन्। आज मिसले भनेको सुनिन्, नारीलाई रोक्न खोज्दा समाजको प्रगति आफै रोकिन्छ। यस कुराले गहिरोसँग खम्बा गाडियो सरलाको मनमा। उनले बाबुसँग भनिन्, कलमको सामर्थ्यले विश्व बदल्न सक्छ रे। म पढेर ठुलो मान्छे बन्छु, हाम्रो गाउँ र समाजलाई राम्रो बनाउँछु। उनको पढाइमा धेरै रुचि थियो। उनको आत्मविश्वास र प्रयासले गाउँभरि उदाहरणीय कथा बन्दै गयो। उनको कुराले बाबु र हजुरबालाई सोच्न बाध्य बनायो। उनीहरूले नारीलाई प्रेरणा र अवसर दिनु समाजको कर्तव्य हो भन्ने बुझे। बिस्तारै उनीहरूको दृष्टिकोण परिवर्तन भयो। सरलालाई पढाइमा प्रेरित गर्न थाले। अन्ततः उनले प्रमाणित गरिन् कि नारी शिक्षित र स्वतन्त्र भयो भने समाजले प्रगति गर्छ। बुढा नीलकण्ठ मावि गोलबजार 4 सिराबाट प्रेषण भएको यो अवसर हिम्मत शीर्षकको लघुकथा गजल आचार्यजीले लेख्नुभएको थियो। अब म सातौँ लघुकथा सविता भट्टराईको निर्णय शीर्षकको वाचन गर्न गइरहेको छु र यो कथा यसरी अगाडि बढेको छ। आज मिनाको मन रोइरहेको छ। उसकी प्राणभन्दा प्यारी छोरीको टीका टालो हुन गइरहेको छ। आफ्नो पढाइ पुरा गरी भर्खरै लोकसेवामा नाम निकाल्न सफल भएकी छोरी निता आज नयाँ जीवनको निर्णय हुने भनी दङ्ग परेकी छिन्। केही छिनपछि केटा पक्षहरू आए, कुराकानी भयो र विवाह गर्ने निर्णयमा पुगे। तर एउटा शर्त राखे, निताले विवाहपछि जागिर गर्न पाउने नपाउने। निताले विवाहपछि जागिर गर्न नपाउने। केटा पक्षको कुरा सुनेर सबै छक्क परे। तर निताको बुवाले घर राम्रो परेकोले यो शर्त स्वीकार्नुभयो। अह, म यो विवाह गराउन राजी छुइनँ, यो त महिला हिंसा हो। भित्रबाट बोल्दै मिना बैठकमा आइन्। मिना, तिमीले यो के भनेको? निताका बुवाले भन्नुभयो। आजभन्दा 25 वर्ष अगाडिको कुरा म दोहोऱ्याउन चाहन्न, निताले भनिन्। यसरी लघुकथा अन्त्य भएको छ। 25 वर्ष अगाडि के थियो भन्ने बारेमा यहाँ कुनै खुलासा भएन, पाठकले आफै बुझ्नुपर्ने भयो। र यहाँ कतिपय ठाउँमा सामान्य इरर भएको कारणले पढ्न अप्ठ्यारो भयो। यो सविता भट्टराईजीको लघुकथा निर्णय यसरी सकिएको छ। यसको जिम्मा पाठकलाई सुम्पिएको छ। अब म अर्को लघुकथा, आठौँ लघुकथा वाचन गर्दैछु। यो वास्तविकता शीर्षकको लघुकथा हो। वास्तविकता शीर्षकको लघुकथा रचना शर्माजीले लेख्नुभएको। यो लघुकथा यसरी अगाडि बढेको छ। विनोद र रसिका दुवै सामाजिक अभियन्ता, समाजका गतिविधिमा निकै चासो राख्थे। एकले अर्कालाई आदर सम्मान गर्दा गर्दै उनीहरू घनिष्ठ भएका थिए। महिला हिंसा अन्त्य गरौँ अभियानमा सबै हिँडेका उनीहरूलाई महिला हिंसा अन्त्य गरौँ अभियानमा सँगै हिँडेका उनीहरूलाई त्यस रात उतै बस्नुपर्ने भयो। रातको खानापछि दुवै आआफ्नो बिस्तारातिर लागे। एकछिनपछि रसिका आफ्नो बिस्तारा छोडेर विनोद भएतिर आइन्। विनोद झसङ्ग भए, तर्किन खोजे। रसिकाले अँगालोमा कसिन् र विनोदले कुनै कदम चालेनन्। रसिकाले भनिन्, सँगै छु, कसैको डर छैन, तैपनि किन तर्कनुहुन्छ? म तर्किनु भनेको झन् तपाईँको सम्मान गर्नु हो। यसलाई गलत अर्थ नलगाउनुहोला, आदर्शपूर्वक विनोद बोले। निराश हुँदै रसिकाले भनिन्, नारीको प्रेम भाव बुझ्न नसक्नु पनि एक प्रकारको महिला हिंसा नै हो विनोदजी। 2081 मङ्सिर 8 गते चितवन नारायणगढबाट प्रेषण भएको यो लघुकथा यहीँ समाप्त भएको छ। लक्ष्मण ग्यावालीजीलाई मैले देखिरहेको छु, उहाँलाई पनि हार्दिक स्वागत र नमस्कार भन्दै मैले यो सातौँ नम्बरको लघुकथा, आठौँ नम्बरको लघुकथा वास्तविकता शीर्षकको रचना शर्माजीको वाचन गरिसकेँ। अब म नवौँ लघुकथामा प्रवेश गर्न गइरहेको छु। विरोध शीर्षकको लघुकथा छ लता केसीको। यो तिनकुने काठमाडौँबाट प्रेषण गर्नुभएको यो लघुकथा यसरी अगाडि बढेको छ। साँच्चै दिपा, तिमी मेरो जीवनमा नआएकी भए म त अधुरो नै हुने थिएँ। कुनै बेला श्रीमानले भन्ने गरेको वाक्य सम्झेर उनी मुसुक्क हाँसिन्। तर वर्तमान किन पीडादायी बन्दैछ? आफैलाई प्रश्न गरिन्, किन यिनी बदलिएका? कारणहरू अनुमान गर्दै थिइन्। टोल सुधार समितिका अध्यक्ष स्वाट्टै घरभित्र पसिन्। उनले भनिन्, दिदी, अबदेखि म समिति आउँदिन। म घरबाट बाहिर निस्केको देखेर होला श्रीमान नराम्ररी रिसाए। दिदीले सोधिन्, अनि तिमीले विरोध गरिनौ? मेरा कुरा सुने पो? उनको नजरमा म त ओछ्यान र भान्सा मात्रै हुँ। उनले कटु सत्य ओकलिन्। दिदीले सुनाइन्, घरेलु हिंसा विरुद्धको मुद्दा हाल, हामी साथमा छौँ। घरको इज्जत र सन्तानको भविष्यको लागि यस्तो गर्न म सक्दिनँ। उनले विवशता पोखिन्। दिदीले हप्काइन्, लाछी लाछी कुरा नगर, कर्तव्य निर्वाह गरेकी छेउ, अधिकार पनि लिन सिक। टुप्लुक्क श्रीमान घरभित्र पसे। उनले दिदीलाई बिदा गरिन्। श्रीमानले रिसाएर सोधे, त्यसलाई किन घरमा बोलाइस्? मैले बोलाएकी होइन, काम विशेषले आफै आएकी थिइन्। उनी पनि कठोर बने। उनको कपाल समातेर लछार पछार पार्दै भने, अझ थुतुनो चलाउँछेस्? उनले साहस बटुलेर कपालबाट हात फुत्काइन् र चिच्याइन्, अब त अत्याचार पनि अति भयो। तिमीले जे गरे पनि म चुप लागेर बस्नुपर्ने? श्रीमान आगो भएर कराए, पाखे, असभ्य, मेरो घरबाट निस्किहाल। उनले ठाडै प्रश्न गरिन्, यो घरमा मेरो पनि आधा हक लाग्छ, होइन र श्रीमान? यसरी एउटा विद्रोही आवाजका साथ लघुकथा अन्त्य भएको छ। यो सुन्दर लघुकथा लेख्नुभएको थियो लता केसीजीले। शीर्षक थियो विरोध। अब म दशौं लघुकथामा गइरहेको छु। राम राजा केसी, उहाँको लघुकथाको शीर्षक छ बाचा। धनसिंह पनि म देखिरहेको छु, उहाँलाई पनि स्वागत छ। एवं रीतले यहाँ रामराजा सिंहले दक्षिणकाली 3बाट भन्नुभएको छ। लेख्नुहुन्छ उहाँ आफ्नो बाचा शीर्षकको लघुकथामा, पाण्डुलाई हस्तिनापुरको राजा बनाइयो। जेठा दाजु धृतराष्ट्र अन्धा भएका कारण पाण्डु सबल छन् भनेर राजा बनाइयो, तर उनी नपुंसक भन्ने कुरा कसैलाई थाहा थिएन। पाण्डुले रानी कुन्तीलाई भने, रानी, हामी निसन्तान भयौँ भने म पछि हस्तिनापुर राजाविहीन हुन पुग्छ, केही उपाय गर्नु पर्यो। रानी कुन्तीले उत्साहित हुँदै भनिन्, महाराज, हजुरबाट त सन्तान हुँदैनन्, राज्य चलाउन पनि सन्तान चाहिन्छ, म उपाय बताउँ कि? राजाको मुहारमा खुसी छायो र भने, उपाय छ भने बताऊ न त, विलम्ब नगर। रानीले बेर नलगाइकन भनिन्, हजुरले मान्नु भएन र मलाई नराम्रो सोच्नुभयो भने के गर्नु नि? राजाले फकाउँदै भने, हेर रानी, म तिमीलाई गलत सोच्दिनँ, तिमीले भनेको मान्छु। हाम्रो सन्तान हुन्छ भने म जे पनि गर्न सक्छु, यो मेरो बाचा भयो तिमीलाई। राजाको वचन पाएपछि कुन्तीले आफू माइतीमा हुँदा नै अर्को पुरुषबाट बच्चा जन्माइसकेको र पुनः आफ्नो सौन्दर्यताको जालोमा पारेर सन्तान जन्माइदिने र दरबार हराभरा बनाइदिने कुरा गरे। त्यसपछि यमचन्द्रलाई दरबारमा बोलाएर युधिष्ठिर जन्माइन्। यमचन्द्र वायुबहादुरलाई बोलाएर भीष्म र इन्द्र प्रसादलाई बोलाएर अर्जुन जन्माइन्। त्यसपछि आफ्नी सौता माद्रीलाई अश्विनी कुमार बोलाएर लगाइन्। उनीबाट दुई छोरा नकुल र सहदेव जन्मिएपछि हस्तिनापुरका राजा पाण्डुका पाँच छोराका पिता बने। पाण्डु खुसी हुँदै राज्य विस्तार गर्दै गएका थिए। यो सारा सत्ययुगदेखि चल्दै आएको कुरा हो सानो। नारीले आफ्नो इच्छा अनुसार पति वरण गर्न पाउने। यो कलियुगमा तिम्रा पतिले छाडेर विदेशिएपछि तिम्रा शरीरका रहर सबै म पुरा गर्न सक्छु। भगवानले हुने मान्छेले नहुने के हो भन्दै कमलले महाभारतको कथा सुनाएर सानोलाई फसायो भनेर लेखिएको छ। यो एउटा फसाएर हिंसा गर्यो भन्ने आधारमा लेखिएको होला। यो महाभारतको घटनाक्रमलाई बडो चतुरतापूर्वक वर्णन गरिएको छ। अब म 11औं लघुकथा वाचन गर्न गइरहेको छु। 7:43 भइसकेको छ र हाम्रो नियमित कार्यक्रम पनि सञ्चालन हुन गइरहेको छ। पीडा शीर्षकको यो कुमार काफ्लेजीको लघुकथा। कुमार काफ्लेजी यहाँ सुनिरहनु भएको छ, उहाँलाई स्वागतका साथ उहाँको लघुकथालाई म स्वर दिन खोजिरहेको छु। नीलवर्णी गगन सन्ध्याको आगमनले बेसारे पूर्ण नीलवर्णी गगन सन्ध्याको आगमनले बेसारे हुँदै पूर्णतः श्याम रङमा बदलिएको थियो। आइया आइया, यो पेट पनि कति साह्रो दुखेको हो, मरे नि। उठ्न खोज्दै सन्ध्या पीडा मिचिएको आवाजमा बोल्छिन्। होइन, के भयो फेरि, कति बिरामी भयो कि हँ? प्रभातले रुखो स्वरमा सोध्छ। बिरामी हुँ भनेर भएकी कहाँ हो र म? एक गिलास तातो पानी दिनु न प्रभात, अलि कम हुन्छ कि? छिटो निको हौ, मलाई के चाहिन्छ तिमीलाई राम्रोसँग थाहा छ नि होइन? पानीको गिलास सन्ध्याको हातमा थम्याउँदै प्रभातले भन्छ। थाहा पाएर के गर्नु प्रभात, म बिरामी छु, केही गर्न सक्दिनँ। सन्ध्या ढल्छिन्, चारैतिर अन्धकारले राज गर्छ, वातावरण सुनसान बन्छ। प्रभातभित्रको पुरुषत्व यज्ञको अग्निझैँ जाग्न थाल्छ। अब त तिमीलाई ठिक भयो होला होइन सन्ध्या? सन्ध्यालाई सोध्दै र प्रेमपूर्वक उसलाई सुमसुम्याउन थाल्छ। तपाईँले मलाई साँचो प्रेम गर्नुहुन्छ भने प्लिज 3-4 दिन आराम गर्न दिनुहोस्। आजै त पिरियड भएको छ, कुरा आफै बुझ्नुहोस्। रुन्चे स्वरमा सन्ध्याले भन्छिन्। यहाँ एकछिन सम्हाल्न गाह्रो भएको छ, तिमी 3-4 दिन पर्ख भन्छौ, अरू उपाय भए लगाऊ भनेको मान। प्रभातको बोलीमा रिस छ, आवेग छ, आदेश छ। अचनाको पीडा खुकुरीले बुझ्दैन प्रभात, तपाईँ जस्तो पीडक पुरुष मलाई चाहिँदैन, म तपाईँबाट अलग हुँदैछु। त्यसपछि छुट्टिएका प्रभात र सन्ध्या अहिलेसम्म भेट भएका छैनन् भनेर कमल विनायक भक्तपुरबाट यो लघुकथा प्रेषण गर्नुभएको थियो। यो असमझदारी पूर्ण पारिवारिक घटनालाई उहाँले आधार बनाएर लघुकथा लेख्नुभएको रहेछ। यसका लागि कुमार काफ्लेजीलाई हार्दिक धन्यवाद भन्दै अब म 12औं लघुकथा नशा शीर्षकको वाचन गर्न गइरहेको छु। यो साहित्यमा स्माइल भन्ने बालकृष्ण गजुरेलजीको यो लघुकथा यसरी अगाडि बढेको छ। आधा धरती ओगट्ने नारीमाथि पुरुषले दासत्व लादियो, सलिनाले अकस्मात भनिन्। केहीले सही लगाए, केहीले नाक खुम्च्याए। महिलामाथि कसले शोषण गरियो, किन शोषण गरियो, कसरी शोषण गरियो, विषय यही थियो। जन्तरे काका अलि भिन्न थिए। उनी प्रयोगलाई जोड दिन्थे। उनले एकजना मदिरा प्रेमीलाई अग्रभागमा बोलाए। उसले पिउन चाहे जति मदिरा उसलाई पिलाए। निशुल्क पाइएपछि ऊ किन चुप बस्थ्यो? उसले धोक्नुसम्म धोक्यो। केही समयमै ऊ मात्तिन लाग्यो। जन्तरे काकाले प्रयोगलाई निरन्तरता दिँदै भने, सलिना नानी, स्कर्ट मिलाएर यसको छेउमा बस त, स्कर्ट मिलाएर यसको छेउमा बस त। सलिना दङ्ग परिन्। युएन चिफलाई जिम्बल काकाले मदिरा पिउने सँगै राखे। उनले जिज्ञासा राख्दै सोधिन्, किन काका, यो भाइको नसा तिमीलाई लाग्यो कि लागेन? जिम्बल काकाले सिधा प्रश्न गरे। सलिनाले भनिन्, लाग्या छैन काका। आधुनिकताको अर्थ नाङ्गै हिँड्ने हो। आधुनिकताको अर्थ नाङ्गै हिँड्ने हो। फेसनको नाममा यौन अफर गर्ने हो। आमा, दिदी, बहिनी र सासू को हुन्? पुरुषलाई किन दोष?
वातावरण कसले बनायो? उसै गरी जिम्मल काकाले ठाडो प्रश्न गरे। एउटा बीज उम्रन वातावरण चाहिन्थ्यो, बीज फल्न र पाक्न वातावरण चाहिन्थ्यो। वातावरणपछि रासायनिक तत्त्वले अवस्था फेरियो। अत बाध्य भएर सलिना बोलिन्, होइन काका, सबै नारी हुन्। जिम्मल काकाले विषयलाई टुङ्ग्याउँदै भने, अरूले पिएको मदिरा लाग्दैन। महिला हिंसा महिलाले नै हिंसाको वातावरण बनाउँदा हुँदैन र। यसरी यहाँ अन्तिममा म फेरि दोहोऱ्याएँ। जिम्मल काकाले विषयलाई टुङ्ग्याउँदै भने, अरूले पिएको मदिरा लाग्दैन भने महिला हिंसा महिलाले नै हिंसाको वातावरण बनाउँदा हुन्न र। हेलम्बु 6 सिन्धुपाल्चोक भनेर लेख्नुभएको लघुकथा यहीँ समाप्त भएको छ र यसले हिंसाको एउटा नयाँ उदाहरणलाई प्रस्तुत गरेको छ यो नशा शीर्षकको लघुकथाले। अब म करिब अन्तिमतिर गइरहेको छु। यो लघुकथा वाचनको नियमित वाचनमा म प्रवेश गर्न गइरहेको छु। मनोहर पोखरेलजी आउनुभएको छ, उहाँलाई स्वागत छ। म हाम्रो धीरकुमार सरको प्रतीक्षामा छु। म लघुकथा यो 13औं लघुकथा वाचन गर्दैछु। अवसर यसलाई लेख्नुभएको छ सोमकुमार सुब्बाले। यो यसरी अगाडि बढेको छ। आजको बहस महिला सुरक्षा सम्बन्धी छ। वक्ताले कुर्सीमा बस्दै फरमान सुनाए। उनी नबस्दै एक सांसदले आपत्ति जनाए, महोदय, देशको अरू गहन मुद्दाहरू छन्, यसबारे ध्यान जाओस्। सबै सांसदहरूले टेबल ठटाएर समर्थन गरे। वक्ताले सुझाउन खोजे, आज महिला बिलको पालो छ। आ सर, महिलाहरूलाई 35% आरक्षण दिएकै छ, अब 5% थपिदिउँला, उनीहरू खुसी भइहाल्छन्। उनले एकमात्र महिला सांसदलाई निहाल्दै उपहासक लवजमा भने। सबै सांसदहरू गलल्ल हाँसे। वक्ताले पनि हाँसो रोक्न सकेनन्। त्यस्ताका महिला सांसद जुरुक्क उठिन्, प्रतितर्क राखिन्, महोदय, हामीलाई किन आरक्षण दिएर अपाहिज बनाउनुहुन्छ? हामीमा के कमी छ? उनको प्रश्नले सभा हल चकमन्न भयो। सबैले आश्चर्यचकित नजरले उनलाई हेरे। वक्ताले स्थितिलाई सम्हाल्दै सोधे, तपाईँ के चाहनुहुन्छ? अवसर हो महोदय, हामीलाई आरक्षण होइन, समान अवसर चाहियो। उनको आवाजमा आत्मविश्वास थियो। समाप्त। लिङदोक पूर्व सिक्किम भनेर लेखिएको लघुकथा यहाँ अन्त्य भएको छ 2081 मङ्सिर 6 गते। र यहाँ 35% आरक्षणको कुरा गरिएको छ। यो चाहिँ भारतमा होला, नेपालमा चाहिँ 33% भनिएको छ। अब म 14औं लघुकथा साहसी छोरी तुलसी पण्डितजीले लेख्नुभएको वाचन गर्न गइरहेको छु। मिसु श्रेष्ठ थपलियालाई देखिरहेको छु, उहाँलाई स्वागत छ। यो तुलसी पण्डितजीको लघुकथा यसरी अगाडि बढेको छ। अचानक बम्बईको कोठीमा बेचिन पुगेकी मैया बेच्नेको पछि पछि फुत्केर आइन्। ललिते घर पुग्यो। ऊ ठुलो रकम पाएकोमा दङ्ग थियो। अबको योजना पनि यसै गरी सफल भए छोटो समयमा धनी बन्ने कल्पना गरियो। बाहिरको हल्ला सुनेर उसले हेऱ्यो र झस्कियो, होइन, यो मैया कसरी आई? यसलाई त मैले कोठरीमा लगेर बेचेको थिएँ। ढोका फोरियो। ललिते पैसा सहित रङ्गे हात समातियो। मैयाले ललितेलाई कालो मोसो दल्दै जनमानसमा भनिन्, कसो म कोठीबाट उम्कन सकेँ। अहिले उसको पछि पछि आएर यो समाजको कलङ्कलाई समाप्त पार्न सफल भएँ। हेर्नुहोस्, यो समाजमा यस्ता धेरै कलङ्कहरू छन्। सबैलाई कारबाही नगरेसम्म हाम्रा चेलीबेटीले बेचिनु पर्दछ। अब म यस नारी हिंसा विरुद्ध डटेर लाग्नेछु, तर मलाई तपाईँहरूको साथ र सहयोग चाहिन्छ। हनुमन्ते बोल्यो।
तपाईँको यो अदम्य साहसप्रति हामी सधैँ साथ दिनेछौँ। मैयाले सबैलाई सम्बोधन गर्दै भनिन्, यसको लागि हामीले समिति बनाउनुपर्छ। यो समितिले नै यस्ता अपराधीको खोजी गरी कारबाहीको दायरामा ल्याउँछ। समिति बनियो, अपराधीको खोजी हुन थाल्यो। सबैको साथ सहयोगले धेरै अपराधी समातिए। हनुमन्तले मैया समक्ष कुरा राख्यो, मैया आखिर सबै मिले के नहुँदो रहेछ र है? हो नि त, एकता अनि एक नेतृत्व सबल भएपछि कुनै पनि काम गर्न कठिन हुँदैन। मैयाको अथक प्रयासले अहिले कुनै नारीले बेचिनु परेको छैन। सबैको मुखबाट सुनिन्छ, साहसी छोरी। यसरी तुलसी पण्डितजीले आफ्नो लघुकथा अन्त्य गर्नुभएको छ, साहसी छोरी। अब म यो महिला हिंसा अन्त्य विषयक अभियान लघुकथा अभियानको यो अन्तिम लघुकथा वाचन गरेर नियमित कार्यक्रममा प्रवेश गर्न गइरहेको छु। म प्रतीक्षा गरिरहेको छु हाम्रो धीरकुमार सरको, उहाँ अवश्य पनि आउनुहुनेछ। अलिकति ढिलो भए पनि म आउँछु भन्नुभएको थियो र नआए हाम्रा मेरो एडमिन मित्रहरूले सघाउनुहुनेछ। लघुकथा दृष्टिदोष किसन पौडेलको यो लघुकथा म वाचन गरेर नियमित कार्यक्रममा प्रवेश गर्नेछु। अदालतमा नारी हिंसाको विरुद्धमा बहस हुँदै थियो। वकिलले वादी र प्रतिवादी दुवैलाई न्यायाधीश सामु उपस्थित गराए। न्यायाधीश उनीहरूको बयान सुन्दै थिए। महिलाले आरोप लगाउँदै भन्दै थिइन्, श्रीमान, उसले मलाई कुदृष्टिले हेरेको थियो। मौका मिलेको भए उसले मलाई बलात्कार नै गर्ने थियो। यो नारी अस्मितामाथिको हमला हो श्रीमान, न्याय पाऊँ। महिलाको बयान सुनेपछि प्रतिवादी पुरुषतर्फ सङ्केत गर्दै श्रीमानले सोध्नुभयो, तपाईँलाई केही भन्नु छ? तपाईँले उनीप्रति कुदृष्टिले हेरेको हो? आशय करणी गरेकै हो त? होइन श्रीमान, म निर्दोष छु। खासमा उनले नै मलाई वक्र दृष्टिले हेरिरहेकी थिइन्। श्रीमान महिलातर्फ सङ्केत गर्दै भने, तपाईँले उसलाई वक्र दृष्टिले हेर्नुभएको हो? महिला, हो श्रीमान, उसको हेराइमा व्यभिचार र वासना थियो, मेरो हेराइमा घृणा र तिरस्कार। हेटौँडा भनेर लेखिएको लघुकथा अन्त्य भइसकेको छ र अहिले मैले महिला हिंसा अन्त्य दिवस विषयक लघुकथाका अभियानमा हामीले सङ्कलन गरेका 15वटा लघुकथा वाचन गरेँ र अब म नियमित कार्यक्रममा प्रवेश गर्न गइरहेको छु। इन्दु चौधरीजीलाई म देखिरहेको छु, उहाँलाई हार्दिक स्वागत छ। शेषमणि आचार्यजी पनि पाल्नु भएको छ। हाम्रा अग्रज मित्र बन्धुलाई हार्दिक स्वागत छ। यति भन्दै म यहाँ अभिवादनका साथ मनोहर पोखरेलजीलाई को उपस्थिति देखिरहेको छु। हाम्रो धनसिंह आजीले पनि अभिवादनका साथ उपस्थिति दर्शाउनु भएको छ। मोक्ष खतिवडा प्रतिज्ञाले आफ्नो अभिवादनका साथ उपस्थिति दर्शाउनु भएको छ। धीरकुमार सरलाई इन्भाइट गरेको छु, एक कार्यक्रममा हुनुहुन्छ, अब थोरै समय बसौँ भनेर भन्दै हुनुहुन्छ। हाम्रो रचनाजीले भनिरहनु भएको छ, इन्दु चौधरीजीले पनि भन्दै हुनुहुन्छ हार्दिक नमन भनेर। धन्यवाद म्याडम, यहाँहरू सबैलाई स्वागत छ र म नियमित कार्यक्रममा प्रवेश गरिरहेको छु। आजका हाम्रा तीन थान लघुकथाहरूलाई म सरसर्ती वाचन गर्न गइरहेको छु र वाचनकै बिचमा हाम्रा आजका विश्लेषक विमर्शक धीरकुमार सर पाल्नुहुनेछ भन्ने आशा र भरोसाका साथ म डर शीर्षकको यो लघुकथा वाचन गर्दैछु। यसलाई लेख्नुभएको छ नवराज नेउपाने मौनले। लघुकथा चाहिँ पहाड पर्वत हिमालको कथाहरू छ। गोपाल प्रसाद सङ्ग्रौला सरलाई देखिरहेको छु, उहाँलाई हार्दिक स्वागत छ। र म यो डर शीर्षकको लघुकथालाई सरसर्ती वाचन गर्न गइरहेको छु, स्वर दिन गइरहेको छु। ढिकी डोल्माले डेङडाङ बजार नजिकैको चिनिया गाउँको केटासँग दोस्रो विवाह गरिन्। लोग्नेसँगै माइत आएको बेला डोल्माका बाबु र दाजु अलैँची टिप्न जाने भए। टन्न छ्याङ खाएको उनको लोग्ने पनि अलैँची टिप्न जान खोज्यो।
डोल्माले बिन्ती भाव गरेर उसलाई रोकिन्, किनभने त्यो अलैँची बगान अरुण नदी छेउको कठिन पहरामा थियो। डोल्माको पहिलो बिहे हुङडुङ गाउँको केटासँग भएको थियो। ससुराली बस्न आएको बेला टन्न छ्याङ खाएर अलैँची गोड्न गएको ऊ भिरबाट अरुण नदीमा खसेर मरेको थियो। बिहे भएको 2 महिनामै उनी विधवा भएकी थिइन्। भोलिपल्ट डोल्माका बुढाबुढी अलैँची टिप्न जाने भए। जाने बेलामा जाँड रक्सी खान हुँदैन, फर्कने बेलामा पो खानुपर्छ। उनले सातु र चिया मात्र खान दिइन्। असजिलो ठाउँको अलैँची उनको बाबु र दाजुले टिपिसकेका रहेछन्। सजिलो ठाउँको अलैँची उनीहरूले टिपेर भारी बोकेर चौतारामा आएर खाजा खान थाले। यसबीचमा दाउरा लिन गएका डोल्माका साथीहरू पनि आइपुगे। सबैजनाले बाँडीचुँडी खाजा खाए। छ्याङ खाँदै उनीहरूको लोग्ने छेवाङले सोध्यो, डोल्मा, तिमीलाई के कुराको डर लाग्छ? मलाई अरू केही कुराको डर लाग्दैन, तर म तिमीलाई एक्लै हिमाल चढ्न र एक्लै अलैँची गोड्न टिप्न जान दिन्न। किनकि हिमाल चढ्न जाँदा मेरो जेठो दाजु र अलैँची गोड्न जाँदा मेरो पहिलो लोग्ने भिरबाट खसेर मरेका थिए। डोल्माले प्याट्ट गालामा हान्दै बोलिन्। उनका साथीहरू भने ताली बजाउन थाले। माता तीर्थ, बालागाउँ, काठमाडौँ, 2081 कार्तिक 22 गते भनेर लेखिएको यो लघुकथा आजको वाचनमा परेको छ र यसले हिमालको दृश्यलाई हामीलाई यहाँ देखाउँछ। हाम्रो लेखक मित्रसँग मेरो कुराकानी हुँदा नवराज न्यौपाने मौनसँग उहाँ हिमालमा बसेर लामो समयसम्म कार्य गर्नुभएको भन्ने मैले बुझेको थिएँ र त्यसै हुनाले उहाँका लघुकथामा हिमालको परिदृश्य आउनु स्वाभाविक हो। हामीले तराईका कुराहरू, पहाडका कुराहरू बुझिरहेको अवस्थामा हिमालका कुराहरू पनि बुझ्ने लघुकथा मार्फत पाएका छौँ। यसका लागि उहाँलाई हार्दिक धन्यवाद भन्दै अब म हाम्रा विमर्शक मित्र आइसक्नु नभएको कारणले एडमिन मित्रहरू जोडिएर पनि बताइदिन सक्नुहुन्छ। म अब दुईटाको लघुकथाहरू वाचन गरिसकेपछि पनि उहाँ अलि समय छ, ठिक छ। म यो घटिया शीर्षकको वाचन गरिहालौँ। यो दोस्रो लघुकथा घटिया काम भन्ने छ यहाँ, विष्णु प्रसाद उप्रेती सरको लघुकथा हो। ए हजुर, एउटा कुरा भन्छु, नरिसाउनुहोस् है, मलाई हुनसम्मको समस्या पर्यो, हजुरलाई नभनी धरै पाइनँ। एका बिहानै अँध्यारो मुख लगाएर डराएको भावमा श्रीमतीले भनिन्। मैले उनको अनुहार हेरेँ, विरक्ति र त्रास मिसिएको रातो कालो भएको थियो, मायालु देखिन्थ्यो। यति नरम कहिले नहुने मान्छे आज यो परिवर्तन। सोचेँ, पक्कै समस्या गम्भीर छ। मैले मन्द मुस्कुराउँदै भने, लु भन मैया, के पर्यो त्यस्तो? ढुङ्गाले पनि यस्तो गिलो हुनुपर्ने समस्या? हेर्नुहोस् न, खेमराजले 15 दिनमा दिन्छु भनेर मेरो पैसा लगेको 2 वर्ष नाघ्यो, केही गर्दा दिँदैनन्। कति मागेँ, कति धाएँ, हजुरले असुल गराइदिनु पर्यो प्लिज। उनले रुन्चे अनुहारमा भनिन्। ल खुब राम्रो भएछ, लोभीको धन पापीले खान्छ भन्थे, त्यसै भएछ। अनि ब्याज त निकै राम्रो दिन्छु भने क्यारे होइन? अनि पैसा चाहिँ कति हो नि? मैले कति दुःख गरेर माइतीले दान दक्षिणा दिएको पैसा लोभले जोगाएर 50,000 जम्मा गरेकी थिएँ, सबै खाने भए। मासिक सयकडा 3 रुपियाँ ब्याज दिन्छु भनेर लगेका थिए। लोग्नेबाट लुकाएर व्यवहार गर्नु र पैसा ब्याजमा लगाउनुभन्दा घटिया काम यो संसारमा केही छैन। आखिर एक दिन लोग्नेलाई नभनी पनि हुँदैन, अनि ब्याजमा लगाएको पैसा कसैले पनि तिर्दैन। महँगो ब्याज दिन्छु भनेपछि महिलाले थैली टकटकाइहाल्छन्। यो सूत्र थाहा रहेछ खेमराजलाई, पैसा फिर्दैन।
करोडभन्दा बढी ऋण छ खेमराजको। 2081 कार्तिक 23 गते बिर्तामोड 4 झापा भनेर लेखेको यो लघुकथा यहीँ अन्त्य भएको छ। चन्द्र दाहाल, उमानाथ दाहाललाई म देखिरहेको छु, उहाँहरूलाई हार्दिक स्वागत छ। र हाम्रा मित्रहरूले हिमालको कुराहरू धेरै राम्रो रहेछ भनेर हाम्रो धनसिंहजीले पनि भन्दै हुनुहुन्छ। अहिले धीर सरलाई पर्खौँ, उहाँ आउने सम्भावना छ भनेर मनोहरजीले भन्दै हुनुहुन्छ। म पर्खिरहेको छु। अब अवस्था त्यस्तै छ र हामी यहाँहरूले आफै महसुस गर्नुहोला। उहाँको अभाव के भएछ भने यहाँहरूले नि परिपूर्ति गरिदिन अनुरोध गर्दछु। र यहाँ हार्दिक नमस्कार। अब निकै ढिलो भएँ म भनेर उमानाथ दाहाल भन्दै हुनुहुन्छ। ढिलो छैन सर, ठिक छ, पछाडि पनि हाम्रो हेर्न सकिन्छ। हार्दिक नमन भन्दै हाम्रो नवराज शर्मा सर पनि उपस्थित हुनुभएको छ। राजकुमार दास सरले मङ्गलमय शुभकामना भन्दै हुनुहुन्छ। सबैलाई हार्दिक स्वागत नमस्कार भन्दछु। र मैले दुईटा लघुकथा त वाचन गरिसकेँ। हाम्रो धीरकुमार सरको उपस्थिति मैले देखेँ कि देखिनँ, एकचोटि म निहाल्न खोजिरहेको छु। 10 मिनटमा आइपुग्नुहुन्छ भनेर भन्नुभयो हाम्रो रचनाजीले। ल धन्यवाद। अब यो लघुकथा प्रतिष्ठानमा हाम्रा विश्लेषक मित्रहरूको यत्रो एउटा जवाबदेहिता देखेर हामी आफै नतमस्तक भएका छौँ र हामीले गर्नुपर्ने भूमिका भन्दा बढ्ता हाम्रा विश्लेषक मित्रहरूले गरिरहनु भएको छ। उहाँहरूप्रति हामी ऋणी छौँ। उहाँहरूले हाम्रो यो कार्यक्रमको सौन्दर्यता बढाइदिनु भएको छ र हामी अहिलेसम्म यो 1133औँ श्रृङ्खलासम्म आएका छौँ। अब म यो तेस्रो लघुकथा वाचन गर्न गइरहेको छु। हाम्रो धीरकुमार सर आइरहनु भएको छ र म उहाँलाई पर्खिरहेको छु। अब यहाँ हामीलाई अर्को बुझ्नुपर्ने कुरा के छ भने हाम्रो धीरकुमार सरको विश्लेषण साह्रै मिठो तवरको हुन्छ र उहाँले हामीलाई लघुकथा लेखन सम्बन्धी एउटा दृष्टिकोण दिनुहुन्छ। त्यो दृष्टिकोण सुन्नका लागि, बुझ्नका लागि पनि यहाँहरू आउनुभएको छ, पर्खिरहनु भएको छ भन्ने लागेको छ। यो तेस्रो लघुकथा चाहिँ शास्त्र शीर्षकको छ। यसका लेखक हुनुहुन्छ
साहित्यका माध्यम लघुकथा प्रतिष्ठान नेपालको भिन्नै अनुरोध।
यही मिति २०८१ मङ्सिर १० गते पर्ने महिला हिंसा अन्त्य दिवस सन्दर्भ पारेर लघुकथा प्रतिष्ठान नेपालले महिला हिंसा अन्त्य सम्बन्धी लघुकथा लेखन अभियान सञ्चालन गरेको छ। उक्त दिनसम्म लघुकथा प्रतिष्ठान नेपाललाई प्राप्त लघुकथाहरू समेटी सन्दर्भ पत्रिकाको ३१औं अङ्क प्रकाशन गरिनेछ।
साथै लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजमा पोस्ट गर्न असमर्थ सर्जकहरूको गाह्रो साह्रोलाई सम्बोधन गर्न आफ्नो लघुकथा तलको इमेलमा पठाई सहभागिता दर्शाउन, महिला हिंसा न्यूनीकरणमा साहित्यका माध्यमबाट योगदान दिन हार्दिक अनुरोध छ।
प्रतिष्ठान नेपाललाई प्राप्त लघुकथाहरू समेटी सन्दर्भ पत्रिकाको 31औं अङ्क प्रकाशन गरिनेछ।
साथै लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजमा पोस्ट गर्न असमर्थ सर्जकहरूको गाह्रो साह्रोलाई सम्बोधन गर्न आफ्नो लघुकथा तलको इमेलमा पठाई सहभागिता दर्शाउन, महिला हिंसा न्यूनीकरणमा साहित्यका माध्यमबाट योगदान दिन हार्दिक अनुरोध छ। sstab20880703@gmail.com अथवा nandalalacharya@gmail.com। धन्यवाद।
नमस्कार, म अब भारतीय लघुकथाकार मधु जैनको लघुकथा वाचन गर्दैछु। उहाँले लेख्नु भएको लघुकथाको शीर्षक छ थप्पड। उसलाई आफू पुरुष हुनुको धेरै घमण्ड थियो। महिलाहरूलाई निचा देखाउन ऊ कुनै अवसर छोड्दैनथ्यो। पढे लेखेकी शिवालाई आफ्नो श्रीमानको यो बानी राम्रो लाग्दैनथ्यो। आज फेरि उसले कुनै कुरामा घमण्ड देखाउँदै भन्यो, कमाई गर्नु कुनै हाँसोको कुरा होइन। तिमी महिलाहरूलाई त भात खानु र बच्चा जन्माउनु नै सजिलो लाग्छ। बेलुन फुटिसकेको थियो। श्रीमानलाई भान्सामा धकेलेर साडीको फेरलाई कम्मरमा बाँधेर शिवाले भनी, अब म तपाईँलाई कमाएर देखाउनेछु। तपाईँ अब भात खानुस् र बच्चा पाउने सजिलो काम गर्नुस्। शिवाको यो रूप देखेर पति महोदय आत्तिएर बोले, हामी बच्चा कसरी पाउन सक्छौँ? मर्दका लागि त कुनै काम असजिलो छैन। शिवाले व्यङ्ग्य गरिन्।
जापान आएर डाइनोसरको खुट्टा नखाइ गयो भने त मलाई पाप लाग्न सक्छ, तर फाइनली जापानको डिज्नील्यान्डमा मैले जापान आएर।
धन्यवाद। यहाँहरूले एउटा लघुकथा सुन्नुभयो। यो आवाज चाहिँ हाम्रो रचना शर्माजीको थियो। यो लघुकथा आजको लघुकथामा मानक लघुकथा भनेर छानिएको थियो। यो थप्पड शीर्षकको मधु जैनको लघुकथा, यसको अनुवाद पुष्कर राज भट्टजीले गर्नुभएको थियो र यसलाई महिला हिंसा अन्त्यको सन्दर्भ पारेर रचना शर्माजीको रोजाइमा थियो र उहाँकै स्वरमा मैले अहिले प्रस्तुत पनि गरेँ। र अब म तेस्रो लघुकथा पढ्न गइरहेको छु। हाम्रो धीरकुमार सरको प्रतीक्षामा म छु र हाम्रा एडमिन मित्रहरूले सघाउनु हुनेछ। बालकृष्ण काफ्ले सर पनि उपस्थिति देखिरहेको छु उहाँलाई पनि हार्दिक स्वागत नमस्कार भन्दै म यो तेस्रो लघुकथा वाचन गर्दैछु। शास्त्र शीर्षकको सुरेश कुमार पाण्डेजीको। आमा शास्त्र सुनाउनु न, 5 वर्षीय बिर्खेले आफ्नी आमालाई बिन्ती गर्यो। के सुनाउ छोरा, कामले थकित निदाउन आतुर सरस्वतीले भनिन्। पहिले सुनाउनु हुन्थ्यो नि, आज पनि उही भूतको कथा सुनाउनुहोस् न। बिर्खेकी आमाले शास्त्र नसुनाउँदासम्म बिर्खेलाई निन्द्रा लाग्दैन थियो। उसलाई सुत्नु अगाडि कथा सुनाउनै पर्थ्यो। सुन शास्त्र, एका देशमा एउटा राजा थियो। त्यसका प्रजालाई अत्यधिक दमन गर्दथ्यो। एक दिन प्रजाहरू एकजुट भएर राजाको प्राण लिए अनि ऊ भूत बन्यो। तर त्यसपछि प्रजाहरूलाई सुख शान्तिले बाँच्न दिएन। सरस्वती भन्दा भन्दै रोकिन्।
फेरि के भयो आमा भन्नु न, बिर्खेले सोध्यो। फेरि ती प्रजाहरू भूतलाई मार्ने योजना बनाए, सरस्वतीले भनिन्। फेरि के भयो, भूतलाई भेटाएर मारे त? छोराले सोध्यो। छोरा, भूत कहाँ भेटिन्थ्यो, त्यो भूत कतै थिएन। ऊ सबै प्रजाहरूको मन मस्तिष्कमा घर बनाएर बसेको थियो, सरस्वतीले भने। बिर्खे कति बेला सुन्दा सुन्दै निदाएछ पत्तै भएन। दाङ घोराई 18 2081 कार्तिक 24 गते भनेर लेखिएको यो लघुकथा यहीँ अन्त भएको छ। र होमप्रसाद नेउपाने सरलाई पनि देखिरहेको छु, हार्दिक स्वागत, नमस्कार। चन्द्र दाहाललाई पनि देखिरहेको छु, स्वागत छ उहाँलाई पनि। र मैले अहिले तीनवटै लघुकथा प्रस्तुत गरिसकेँ र मानक लघुकथा पनि वाचन भइसक्यो। रचनाजी जोडिएर विमर्श गर्नुहोस् भनेर मनोहरजीले भन्दै हुनुहुन्छ। सुरेश कुमार पाण्डेजीलाई आमन्त्रण गरिरहनु भएको छ हाम्रो रचनाजीले। भिडियो पनि देखाइदिनुहोस् भनेर रचनाजी भन्दै हुनुहुन्छ। ल ठिक छ, यहाँको आग्रहलाई मैले सम्बोधन गर्दै भिडियो पनि देखाउने भएँ। त्यसपछि यहाँ जोडिएर लघुकथाको विमर्श गरिदिनु होला भन्ने आग्रह विषय।
जापान।
नमस्कार। नमस्कार। म अब भारतीय लघुकथा
मलाई अलिकति असहज हुन्छ यो भिडियो देखाउन, तापनि म प्रयास गर्छु। अब यसमा यहाँको आग्रहलाई सम्बोधन गर्ने भएँ।
Bluetooth mode.
को लघुकथा वाचन गर्दैछु। उहाँले लेख्नु भएको लघुकथाको शीर्षक छ थप्पड। उसलाई आफू पुरुष हुनुको धेरै घमण्ड थियो। महिलाहरूलाई निचा देखाउन ऊ कुनै अवसर छोड्दैनथ्यो। पढे लेखेकी शिवालाई आफ्नो श्रीमानको यो बानी राम्रो लाग्दैनथ्यो। आज फेरि उसले कुनै कुरामा घमण्ड देखाउँदै भन्यो, कमाई गर्नु कुनै हाँसोको कुरा होइन। तिमी महिलाहरूलाई त भात खानु र बच्चा जन्माउनु नै सजिलो लाग्छ। बेलुन फुटिसकेको थियो। श्रीमानलाई भान्सामा धकेलेर साडीको फेरलाई कम्मरमा बाँधेर शिवाले भनी, अब म तपाईँलाई कमाएर देखाउनेछु। तपाईँ अब भात खानुस् र बच्चा पाउने सजिलो काम गर्नुस्। शिवाको यो रूप देखेर पति महोदय आत्तिएर बोले, हामी बच्चा कसरी पाउन सक्छौँ? मर्दका लागि त कुनै काम असजिलो छैन। शिवाले व्यङ्ग्य गरिन्।
भर्खरै हामीले यो भिडियो पनि हेर्ने कोसिस गऱ्यौँ। मैले भिडियो देखाउनलाई अलिकति मलाई असहज थियो, मैले पहिलेदेखि आफू तयारी गरेर आएको थिइनँ र मैले यो रचनाजीको आग्रहलाई पनि सम्बोधन गर्ने कोसिस गरेँ। अब हाम्रो मनोहरजीले आग्रह बिसाउनु भएको छ रचनाजीलाई वाचन जोडिएर विमर्श गरिदिनलाई। म उहाँलाई जोडिनलाई आग्रह गर्दछु। आजका तीन थान लघुकथाहरू वाचन भइसकेका छन् र तिनको विमर्श गर्नका लागि हाम्रो धीरकुमार श्रेष्ठजी आउनुहुने थियो। उहाँ अहिलेसम्म आउनु नसक्नु भएको हुनाले उहाँको अभावलाई परिपूर्ति गर्दै हाम्रै एडमिन मित्रहरू यहाँ जोडिने तर्खरमा हुनुहुन्छ। र हाम्रो धीरकुमार सरले पनि विमर्शका लागि चाहिने खुराक हामीलाई छोड्नु भएको छ। उहाँकै शब्दलाई हामीले ध्वनि दिने हो र यसका लागि एडमिन मित्रहरू जोडिँदै हुनुहुन्छ। अहिले म प्रतीक्षारत छु।
बाटोमा छु भनेर रचनाजी पनि भन्दै हुनुहुन्छ। भिडियो रचनाजी बाटोमा हुनुहुन्छ जस्तो छ, उहाँले यहाँ सङ्केत गरे अनुसार। धीरकुमार सर आइसक्नु भएको छ, उहाँलाई म यहाँ स्वागत गर्न गइरहेको छु। धीरकुमार सरलाई एडिङ भनिरहेको छ। अवश्य पनि हामीले यहाँ धेरै कामहरू भ्याएर सर आइसक्नु भएको छ, यसका लागि हामी आभारी छौँ। एडिङ एडिङ भनिरहेको छ। अब हामी सरको मिठो स्वरबाट आजको विमर्शको यो पाटो अझ बुझ्ने छौँ, सम्झने छौँ। यो लेखेर दिनुभएको छ उहाँले, त्योभन्दा बढ्ता मौखिक रूपमै उहाँले वर्णन गरिदिनु हुने अवस्था हामीले पाइरहेका छौँ। एडिङ भनिरहेको छ, एकचोटि म प्रयास सफल नभए अर्कोचोटिमा हुनेछ। एडिङ एडिङ भनिरहेको छ। मैले अहिले 3वटा लघुकथा वाचन गरिसकेको छु र हाम्रो मानक लघुकथा पनि हामीले श्रवण गरिसक्यौँ। हाम्रो रचनाजीले अभिनय सहित प्रसारण गर्नुभएको रहेछ, त्यसैलाई मैले देखाउने कोसिस पनि गरेको थिएँ। हामी असफल भएका छौँ प्रवेश गर्नलाई। म धीरकुमार सरलाई पुनः म आफै इन्भाइट गरिरहेको छु। एडिङ त भनिरहेको छ, हामी कहिले सफल हुन्छौँ, तर आजसम्म धीरकुमार सरको कार्यक्रममा असफल भएको चाहिँ छैनौँ। सुनिता निरौला पौडेल म्याडम पनि आउनुभएको छ। होमप्रसाद नेउपाने सरको उपस्थिति देखिरहेको छु। उहाँहरू सबैलाई स्वागत छ, नमस्कार भन्दै एडिङ भनिरहेको छ हाम्रो आजको विमर्शक धीरकुमार श्रेष्ठज्यूलाई एडिङ भनिरहेको अवस्था छ। र अझै पनि मैले पनि इन्भाइट पठाएको छु। अब आशा गरौँ सर जोडिनु हुनेछ। उहाँको रिक्वेस्टलाई पनि आइसकेको छ। मैले एक्सेप्ट गरेँ, एडिङ त भनेर देखाइरहेको छ। ल सर जोडिनु भयो बल्ल बल्ल। सर हार्दिक स्वागत, नमस्कार।
हस्, नमस्कार, धन्यवाद। हजुर।
हामी जोडिन सफल भएका छौँ र सरको स्वर सुन्नलाई हामी आतुर थियौँ। अब हामीले प्रतीक्षाको घडी समाप्त भइसकेको छ। मैले तिनवटै लघुकथा वाचन गरिसकेको छु। अब सरले यसलाई विश्लेषण गरिदिन हुन म अनुरोध गर्दछु। पालै पालो।
ए हुन्छ, धन्यवाद। अब यहाँ सञ्चालक निर्मूलन समूहलाई अनि यहाँ जोडिनुभएका सम्पूर्ण सहभागीलाई पनि नमस्कार भन्न चाहन्छु। केही समय विलम्ब भयो, त्यसका लागि क्षमा पनि चाहन्छु। यहाँको हाम्रो ट्राफिक व्यवस्था हामी मान्छेभन्दा निकै जटिल छ, तैपनि हतार हतार गर्दै आउन पाइयो, त्यो नै ठुलो कुरो भइरहेको छ। र अब यहाँहरूले तिनवटै लघुकथा पढिसकेँ भन्नुभयो र अहिलेसम्म यहाँहरूले प्रतीक्षा गरिदिनु भयो, त्यसको लागि पुनः धन्यवाद भन्न चाहन्छु। र यहाँहरूले यत्रो धैर्य धारण गरिदिनु भयो, म आफूलाई गौरवान्वित पनि महसुस गरिराखेको छु। र अब वास्तवमा हामी सबै समीक्षक, अब हामी सबै सर्जक, मैले नै भनेका कुरा मात्रै अन्तिम पनि हुँदैन। मैले मेरो दृष्टिकोणबाट विमर्श प्रस्तुत गर्ने हो। अब प्रत्येकको हेराइ आफआफ्नै हुन्छ, तर एउटा मानक रूपलाई चाहिँ हामीले स्वीकार्नुपर्छ भन्छु म। र सकेसम्म म मानकको हिसाबले कुरो गर्ने प्रयत्न गर्छु। वास्तवमा मेरो व्यक्तिगत धारणा भन्दा पनि अहिलेसम्म अब जुन अध्ययन गरियो, जुन अनुभव गरियो, त्यसबाट चाहिँ म यहाँ व्यक्त गर्ने प्रयास गर्छु। त्यो कतिसम्म उपयुक्त छ यहाँहरूले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ वास्तवमा। सबभन्दा पहिला मेरो विचारमा नवराज न्यौपाने मौनको डर नै हामीले पढ्यौँ होला, होइन नन्दलालजी? म्युट।
पढ्यौँ सर।
ए त्यही नै होइन, डर नै होइन,
हजुर, डर पढ्यौँ अनि
उहाँको डर, अर्को विष्णु प्रसाद उप्रेतीको घटिया काम होइन, सुरेश कुमार पाण्डेको अनि शास्त्र।
हजुर हजुर हजुर
र म अब थोरै थोरै कुरो म भन्छु।
ठिक।
यो नवराज न्यौपाने मौनले लेख्नु भएको डर शीर्षकको लघुकथामा चाहिँ वास्तवमा यो पत्नीको एउटा आशंकित मनोविज्ञानलाई उहाँले यहाँ प्रस्तुत गर्न खोज्नु भएको छ वास्तवमा। र अब यसलाई चाहिँ के भन्दाखेरि एउटी पत्नीले पतिप्रति कतिसम्म त्रास पालेर बस्न सक्ती रहेछ भन्ने कुरो चाहिँ यो लघुकथामा देखिन्छ वास्तवमा। र अब अलिकता मिल्छ मिल्दैन, एउटा उखान एकपटकको मिल्के घरिघरि पल्के भने जस्तो, अब यो उखानमा भनेको कुरोलाई हामीले जीवनमा कुनै पनि कुरो पटक पटक घटित हुने सन्दर्भसँग जोडेर हेर्न सक्छौँ। कुनै दुःखद दुर्घटना अथवा घटना एकपटक घटिसकेपछि त्यस्तै घटना वा दुर्घटना फेरि नघटोस् भन्ने एउटा मनोविज्ञानको प्रस्तुति चाहिँ यहाँ देखा पर्छ वास्तवमा। र यो मनोविज्ञानले चाहिँ के छ भन्दाखेरि पत्नीको मनमा निकै जरा गाडेर बसेको चाहिँ देखिन्छ। यी पत्नी भनेको पूर्व पति उप एउटा दुर्घटना घटित भएको छ, दुःखद घटना। त्यो जुन दुःखद घटना पूर्व पति उप घटित भएर आफूले वियोगान्त बेहोर्नु पर्ने बाध्यता आइपर्यो, फेरि दोस्रो पति अथवा वर्तमान पतिप्रति पनि त्यस्तै दुर्घटना घट्ने हो कि भन्ने डरको मनोविज्ञान चाहिँ यो लघुकथाकी पत्नीमा देखा पर्छ। कारण परिवेश उस्तै उस्तै छ, वास्तवमा उस्तै उस्तै खालको अवस्था छ। भन्नुको अर्थ पूर्व पतिको दुर्घटना हुँदाको अवस्था र दोस्रो पतिसँगको अवस्था लगभग लगभग उस्ता उस्तै छ। त्यस कारणले पुरानो दुर्घटना फेरि पनि निम्तिने हो कि भन्ने त्रासको मनोविज्ञान चाहिँ दोस्रो पटक पत्नीमा चाहिँ देखा परेको छ। र उनी यस पटक चाहिँ दोस्रो पटक, यस पटक भनेको दोस्रो पटक चाहिँ बढी सचेत बनेकी छन् वास्तवमा। अब हाम्रो भन्छ पनि, एकचोटि अगुल्टोले हानेको कुकुर बिजुली देख्दा तर्सिन्छ भनेर हामी भन्छौँ पनि। एकचोटि एउटा प्रकृतिको घटना वा दुर्घटना घटिसकेपछि फेरि त्यस्तै प्रकृतिको अर्को घटना वा दुर्घटना नघटोस् भन्ने त्रास चाहिँ यो लघुकथामा देखिन्छ। त्यसकारण दोस्रोचोटि चाहिँ अब पहिलोचोटि एकचोटि अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै एकचोटि उसले चोट पाइसकेकी छ वास्तवमा, दोस्रोचोटि फेरि त्यस्तै चोट पाउन नपरोस् भन्ने मनोकामना चाहिँ उनको देखिन्छ वास्तवमा। र यहाँ चाहिँ लेकाली संस्कृति छ, त्यहाँको रीतिरिवाज छ। अलिकता उहाँले नवराज नेउपाने मौन, अब उहाँको काव्यमा त निकै परिष्कृत लेखनको चाहिँ पठन गर्न पाइएको हो। यहाँ पनि उहाँको अलिकता फरक परिवेश हुन्छ। लघुकथामा यसभन्दा अगाडि पनि एउटा फरक परिवेश थियो, यहाँ पनि लेकाली संस्कृतिको चाहिँ परिवेश छ। हामी हतपत तराई पहाडभन्दा माथि उक्लिने हाम्रो लेखनमा चाहिँ हामीले गरेका छैनौँ, तर उहाँ चाहिँ पहाड उक्लेर पनि लेकसम्म पुग्नु भएको छ र त्यहाँको रीतिरिवाज चाहिँ लघुकथामा देखा पर्छ। त्यसकारण लेकाली जातीय परिवेशमा यो लघुकथा लेखिएको छ। पात्रहरू त्यहीँका छन्, उनीहरूको नामबाट यो कुराको चाहिँ थाहा लाग्छ। डोल्मा केन्द्रीय पात्रको रूपमा यस लघुकथामा आएकी छ। उनले चाहिने डोल्माले हिमाल आरोहण क्रममा दाजु गुमाएकी छ भन्दा एकचोटि अलैँची टिप्ने क्रममा चाहिँ भिरबाट लडेर पूर्वपतिको मृत्यु भएको छ। अब दाजुको मृत्यु कसरी भयो त्यो कारण त खुलेको त्यति देखिँदैन लघुकथामा, तर पूर्वपतिको मृत्यु चाहिँ वास्तवमा त्यो अलैँची टिप्ने क्रममा त्यो मादक पदार्थ सेवनको कारणले गर्दा भिरबाट लडेर भएको छ। यही कारण उनी पूर्वपति जो भिरबाट लडेर मरेका छन् अलैँची टिप्ने क्रममा, र त्यसको कारण मादक पदार्थ सेवन देखिएको छ त्यति बेला। त्यस्तै परिस्थिति चाहिँ दोस्रो पतिको चाहिँ अलैँची टिप्ने क्रममा पनि घटित नहोस् भन्ने सचेतता अपनाउँदै उनले के गरेकी छन् भन्दा दोस्रो पतिले अलैँची टिपिसकेपछि मात्रै उनलाई चाहिँ मादक पदार्थ सेवन गर्ने सुविधा प्रदान गरेकी छन् है। त यसरी पहिलो पतिप्रति जुन दुर्घटना जुन कारणले घटित भयो त्यही कारणले दोस्रो पतिप्रति पनि दुर्घटना ननिम्तियोस् भन्ने कुरोमा उनी सचेत देखा पर्छिन् र अलैँची टिपिसकेपछि मात्र दोस्रो पतिलाई चाहिँ मादक पदार्थ सेवन गर्न दिन्छन्। र अब यो कुरो चाहिँ एकछिन अगाडिसम्म लघुकथामा रहस्यकै रूपमा रहेको हुन्छ र अन्तिममा मात्रै यो रहस्य खुल्छ, त्यो पनि डोल्माकै कारणले गर्दा। अनि यहाँ अर्को के छ भन्दाखेरि डोल्माको बुद्धिमानी र चलाखीलाई त्यहाँ उपस्थित भएका अरूले पनि समर्थन गर्छन् अन्तिममा चाहिँ। अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि सम्भवतः यो अन्तिममा डोल्माको जुन चलाखीपूर्ण बुद्धिमानी छ त्यसलाई समर्थन गर्ने कुरोमा चाहिँ लघुकथाकार स्वयं पनि त्यस पक्षमा देखा परेका हुन् भन्ने मलाई चाहिँ लाग्यो। र अन्तिममा भन्नुपर्दा यस लघुकथामा भवितव्यवश दुर्घटना घटित भएको भनेर भन्न सकिन्छ, तर त्यो भवितव्यभित्र मानवीय दुर्बल कारण पनि रहेको छ र त्यसलाई चाहिँ यो लघुकथाले पहिचान गरेर त्यसको समाधान चाहिँ गरेको देखा पर्छ भनेर मैले यति पहिलो लघुकथाको लागि मैले यति भनिसकेपछि अब यहाँले दोस्रो लघुकथा पनि पढिसक्नु भएको छ भनेपछि म दोस्रो लघुकथातिर लाग्न चाहेँ, होइन त?
हजुर हजुर सर, हजुर।
दोस्रो लघुकथाको शीर्षक चाहिँ घटिया काम छ। यसका लघुकथाकार हुनुहुन्छ विष्णु प्रसाद उप्रेती। लघुकथाकार स्वयंले चाहिँ वास्तवमा शीर्षकमा जुन कुरो व्यक्त गर्नुभएको छ त्यो कुरोलाई समर्थन हुने गरिकन चाहिँ उहाँले लघुकथामा प्रकाश पार्नु भएको छ पछिल्लो चरणमा आएर। अब हामी सबभन्दा पहिला शीर्षक राख्ने गर्छौँ लेखनका क्रममा।
त्यसपछि लेख्न थाल्छौँ। अब कहिलेकाहीँ लेख्दै जाँदा त्यो शीर्षक छेउटुप्पो नमिल्ने हुन्छ र अर्कै राख्नुपर्ने हुन्छ। तर उहाँले चाहिँ लेखनमा त्यसरी बरालिनु भएको छैन र उहाँले शीर्षकको केन्द्रीयतालाई नै बढी प्रष्ट पार्नमा चाहिँ लघुकथालाई केन्द्रीकृत गर्नुभएको मैले चाहिँ पाएको छु। यसले गर्दाखेरि के भएको छ भन्दाखेरि निकै अल्छी लागे जस्तो छ, ८:३० मात्रै हुँदैछ है, एक कुरो बोलिराख्दा अल्छी लाग्छ। केही छ भने यहाँले पनि भन्नुभयो हुन्छ।
होइन, म सर आज 7 बजेदेखि म कार्यक्रम सञ्चालन गरेको हुँ।
ए ल ल, थाकिसक्नुभयो।
यो
मैले यसो यो व्यापारिक
ठिक छ, ठिक छ, हजुरका कुरा म सुनिरहेको छु। अलिकति मलाई व्यक्तिगत रूपमा अलिकति असहज मात्रै हो। म सरको कुरा घन्टौँ घन्टा 5 घन्टा सुनाए पनि सुन्न लायकका कुराहरू हुन्छन्, यसमा कुनै विवाद छैन। हाम्रा मित्रहरू पनि यहाँ 12, 15, 16 जना यहाँ लाइभमै हुनुहुन्छ, 17-18 जना, र हामी प्रतीक्षारत छौँ। हजुर सर अगाडि बढ्नु भयो।
हस्, धन्यवाद। यहाँहरूले यत्रो महत्त्व दिनुभएको छ र नै म कुदेर आइपुगेको हुँ। ल ठिक छ, मैले यसो व्यापारिक विश्राम पनि होस् भनेर पनि हो। त्यो अघि म निवेदन गर्दै थिएँ यहाँहरू समक्ष, लघुकथाकारले शीर्षकको केन्द्रीयतामा सम्पूर्ण लघुकथाको बुनोट प्रस्तुत गर्नुभएको हुनाले पाठकलाई चाहिँ लघुकथा बुझ्न उहाँले सजिलो पारिदिनु भएको छ। वास्तवमा पाठकले बढी मेहनत गरिराख्नु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन यो लघुकथाका प्रसङ्गमा। र लघुकथाकारका अनुसार चाहिँ भन्नु पर्दाखेरि अब हाम्रो समाज परम्परावादी छ। अब त्यो परम्परावादी समाज चाहिँ विचारमा पनि सङ्कीर्ण छ भन्ने कुरो चाहिँ उहाँले यो लघुकथा मार्फत व्यक्त गर्नुभएको हो वास्तवमा। र हाम्रो लघुकथाको सङ्कीर्णता यो के अरे हाम्रो समाजको सङ्कीर्णता यो लघुकथामा कुन रूपमा चाहिँ नै अभिव्यक्त भएको छ भन्दाखेरि हाम्रो मान्यता के छ भने पत्नीले पतिको जानकारी बिना कुनै पनि कार्य गर्नु हुँदैन, यदि गर्छ भने त्यो चाहिँ घटिया काम हुन्छ भन्ने कुरो चाहिँ यो लघुकथाले व्यक्त गरेको छ। अब यसलाई हामीले स्वीकारे पनि नस्वीकारे पनि हाम्रा समाजका कतिपय विसङ्गत पाटाका एउटा विद्रूप तस्बिर चाहिँ हो वास्तवमा है। त्यसकारण यो खालको एउटा विचार, परम्परागत विचार चाहिँ यो लघुकथाको पतिले चाहिँ राखेका छन्। अनि अब पतिलाई थाहा नदिकन आफ्नो पेवाको आर्जन पनि आय आर्जनको काममा पनि लगाउनु हुँदैन भन्ने कुरो चाहिँ स्पष्ट शब्दमा यो लघुकथामा भनिएको छ। र यदि यसो गरियो भने त्यसैलाई उहाँले चाहिँ यो शीर्षकमा भनेको घटिया काम भनेर चाहिँ हामीले भन्ने गरेका छौँ भन्ने लघुकथाकारको भनाइ चाहिँ यहाँ देखिन्छ वास्तवमा। यसबाट अब हामी पाठकलाई चाहिँ लघुकथा बुझ्न धेरै कष्ट गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसलाई लघुकथाकारले स्पष्ट शब्दमा व्यक्त गरिदिनु भएको छ। अनि त्यसकारण हाम्रो समाजमा एउटा के छ भने अर्को मान्यता पनि छ। किन यो खालको सङ्कीर्ण मान्यता जन्मियो भन्दा त्यसको कारण पनि उहाँले प्रस्तुत गर्नुभएको छ वास्तवमा। अकारण अब यो पत्नीले पतिको जानकारी बिना कुनै पनि काम गर्नु हुँदैन र पेवाको रकम पनि आय आर्जनका काममा पनि लगाउनु हुँदैन भन्ने कुरो चाहिँ अकारण भन्नुभएको होइन भन्न खोजेको मैले। कारण के हो त भन्दाखेरि हाम्रो समाजमा चाहिँ जसले ब्याजमा ऋण लिन्छ त्यो ऋण लिनेले ऋण तिर्छ भन्ने मान्यता चाहिँ हाम्रो समाजमा छैन वास्तवमा। त्यसकारण अब यो ऋण लिनेले गर्छ के त भन्दा महँगो ब्याजको लोभ देखाउँछ र अब पुरुष महिला, अब यो लघुकथामा चाहिँ महिलाको प्रसङ्ग भएको हुनाले महिला फसिहाल्छन् भनिएको छ। त्यसकारण पतिको जानकारी बिना अब त्यो महँगो ब्याजमा ऋण चाहिने दिन पनि हुँदैन भन्ने मान्यता चाहिँ प्रस्तुत गरिएको छ। र लघुकथाको अन्त्यमा लघुकथाकार स्वयंले महिलाको मनोविज्ञानको एउटा कमजोर पक्षलाई चाहिँ यो लघुकथामा प्रस्तुत गरेका छन् भनेर हामी भन्न सक्छौँ। अब हाम्रो समाजमा पुरुषलाई उच्च दर्जा र महिलालाई होचो दर्जा प्रस्तुत गरिएको छ, त्यही कुरो यो लघुकथामा पनि फेला पर्छ। पुरुष प्रधान समाजमा महिलालाई हेपिएको रूपमा प्रस्तुत गर्ने काम यो लघुकथामा भएको छ। वास्तवमा यसो गरेर लघुकथाकारले समाजमा महिलाप्रति विद्यमान रहेको जुन धारणा र अवस्था छ त्यसलाई चाहिँ उहाँले यथार्थ रूपमा देखाउन खोज्नु भएको हो। वास्तवमा परिवर्तन हुन नसकेको जुन एउटा जड र जर्जर मनोविज्ञान छ, पुरुष मनोविज्ञान छ, त्यसलाई यो लघुकथामा उहाँले प्रस्तुत गर्न खोज्नु भएको हो। यद्यपि उहाँले यो लघुकथामा व्यक्त गर्नुभएका कथ्य कतिका लागि नपच्न सक्छ, मुखले आदर्श हामी कतिपय व्यक्त गर्छौँ, व्यवहारमा हामी नै पनि कतिपय यस्ता व्यवहार जानी नजानी गरिराखेका हुन्छौँ, त्यसकारण हामी मध्ये कतिलाई नपच्न पनि सक्छ। तर समाजको एउटा तितो पाटोको रूपमा यो अवस्था पनि कुनै न कुनै रूपमा कतै न कतै विद्यमान छ भन्ने कुरोलाई लघुकथाकारले यो लघुकथा मार्फत प्रकट गर्नुभएको छ भन्ने मलाई लागेको छ। र यति भन्दै अब म तेस्रो र अन्तिम लघुकथा, जसलाई सुरेश कुमार पाण्डेले लेख्नु भएको छ र जुन लघुकथाको शीर्षक हो शास्त्र। मलाई चाहिँ के लाग्यो भन्दा यो दन्ते कथाको शैलीमा उहाँले यो लघुकथा लेख्नु भएको छ। केटाकेटीमा हामी चाहिँ अब अहिलेका केटाकेटी त यसो गर्छन् गर्दैनन्, गाउँघरतिर केही केहीले गरे भने गरे, गाउँघरैतिर पनि कतिपय देखिएको छ दुर्गमभन्दा दुर्गम ठाउँमा भर्खरको 5-6 महिनाको केटाकेटी पनि मोबाइलमा गीत लाएर चाहिँ नि हातमा राखिदिएपछि अथवा छेउमा राखिदिएपछि त्यतिकै हात खुट्टा नचाउँदै चलाउँदै चाहिँ नि भुलिने त्यस्तो पनि देखिएको छ। यद्यपि प्रविधिको पहुँच नभएको ठाउँमा अझै पनि राति सुत्ने बेलामा आफ्ना चाहिँ अभिभावकबाट एउटा न एउटा कथा सुन्ने त्यस्तो क्रम चाहिँ हामीले त बेहोरेकै हो, अहिलेको पुस्ताले पनि कता कति बेहोरेको हुनुपर्छ। त्यसैलाई उहाँले यो लघुकथामा प्रस्तुत गर्नुभएको छ वास्तवमा। र अब यो सुत्ने बेलामा चाहिँ बालक बालिकाहरूलाई चाहिँ जुन कथा भन्ने चलन छ यसले केटाकेटीको चाहिँ मनोविज्ञानलाई शान्त पार्छ वास्तवमा। र अब उहाँले जुन कथा भन्ने क्रममा चाहिँ यहाँ प्रस्तुत गर्नुभएको छ, त्यहाँ चाहिँ राजा र प्रजाका बिचको, यहाँ राजा र जनता होइन, याद गरिदिनु होला, राजा र प्रजा भनेको रैती, राजा भनेको मालिक, प्रजा भनेको नोकरका रूपमा लिइन्थ्यो केही समय अगाडिसम्म। हुन त व्यवहारमा अहिले पनि के कस्तो छ त्यो एउटा अध्ययनको विषय हुन सक्छ, तर अब केही समय अगाडि अब राजा र प्रजाका बिचमा चाहिँ ठुलो अन्तर हुन्थ्यो। कतिले त राजालाई देउता पनि मान्थे वास्तवमा, र जनता भनेका चाहिँ उनका नोकर हुन् भन्ने चाहिँ नि मान्यता थियो। र त्यो दुईटाको बिचमा चाहिँ सम्बन्ध फेरि राम्रो थिएन। राजाले त्यो प्रजाको चाहिँ शोषण, अति शोषण चाहिँ गरिराखेको हुन्थ्यो। यस्तो तितो सम्बन्ध हुन्थ्यो। त्यसैलाई दन्ते कथाका रूपमा चाहिँ यो लघुकथामा प्रस्तुत गरिएको छ वास्तवमा। र के भनिएको छ भन्दाखेरि यी सोझा सिधा जनता अथवा त्यति बेलाको शब्दमा प्रजा उप शासन गर्ने, शासनका नाममा शासना दिने राजाले चाहिँ जिउँदो छँदा पनि जनतालाई दुःख दिन्छन्, मृत्यु भइसकेपछि पनि तिनीहरूले दुःख दिने क्रमलाई चाहिँ टुङ्ग्याउँदैनन् भन्ने कुरो यो लघुकथामा व्यक्त भएको दन्ते कथाले चाहिँ प्रस्तुत गरेको छ। वास्तवमा फरक कति मात्रै छ, यो दुःख दिने कुरोमा कति मात्रै फरक छ भन्दा जिउँदो छँदा भौतिक रूपमै दुःख दिन्थ्यो भने मृत्युपछि चाहिँ प्रजाको मनोविज्ञानमा डरका रूपमा प्रवेश गरेर चाहिँ दुःख दिने, भूत बनेर पनि दुःख दिने चाहिँ छोड्दैन थियो भन्ने कुरोलाई यो लघुकथाले प्रस्तुत गरेको छ। यसरी सामन्तवादको जुन प्रतीकका रूपमा रहेको राजतन्त्र छ त्यसले चाहिँ चाहे जिउँदो रहँदा होस् अथवा मृत्युपछि होस्, दुवै अवस्थामा कुनै न कुनै रूपमा प्रजालाई चाहिँ सताउन छाड्दैन, दुःख दिन छाड्दैन भन्ने तथ्य यो लघुकथाले प्रस्तुत गरेको छ भनेर भन्न सकिन्छ। र सामन्ती व्यवस्थाको जुन निरन्तरको प्रताडना छ त्यसलाई बालकलाई शास्त्र भन्नुभएको छ। वास्तवमा शास्त्रभन्दा पनि यहाँ उहाँले शास्त्रको चाहिँ नै नाममा यहाँ चाहिँ कथा सुनाउने क्रममा चाहिँ यो अघि भनेको कुरो व्यक्त गरिएको छ। वास्तवमा अघि भनेको कुरो भनेको सामन्ती व्यवस्थाले जनतालाई अथवा प्रजालाई निरन्तर प्रताडना दिइरहन्छ भन्ने कुरो चाहिँ त्यो कथाभित्रको प्रसङ्गमा प्रस्तुत गरिएको छ र शीर्षकलाई शास्त्र भनेर भनिएको छ। यो शास्त्र वास्तवमा मैले बुझेसम्म दन्ते कथाको चाहिँ प्रतिस्थापनका रूपमा उपयोग गरिएको छ भन्न सकिन्छ। र अन्तिममा यो लघुकथा चाहिँ सरल छ, सरल रेखीय संरचनामा लेखिएको छ भनेर मैले यति निवेदन गरेँ र थोरै कुरो बोल्न बाँकी छ। त्यसबीचमा यहाँले भन्नुपर्ने कुरो भन्नुहुन्छ भने एकैछिनको चाहिँ विश्राम हुन्छ।
धन्यवाद सर। यहाँ हाम्रा धेरै मित्रहरूले हाम्रा विमर्शक धीरकुमार श्रेष्ठज्यूलाई स्वागत अभिवादन गर्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ र यहाँ खास सबैले अभिवादन मात्रै गर्नुभएको छ, त्यस्तै हो।
हस्, मेरो
यहाँ खासै मैले त्यति उल्लेखनीय कुराहरू देखिनँ। धेरै मित्रहरूले एकदम उत्साहवर्धक रूपमा सहभागिता जनाउनु भएको छ, यसका लागि हामी आभारी छौँ। र हाम्रा सबै एडमिन मित्रहरूले पनि बडो प्रशंसा गर्नुभएको छ। र हामीले धीरकुमार सर मात्र होइन, हाम्रा सम्पूर्ण विमर्शक सरहरूकै तत्परताका कारणले हामी अत्यन्त अनुशासित भएका छौँ नियमित रूपमा कार्यक्रम सञ्चालन गर्नलाई। अब उहाँहरू त त्यति बौद्धिक व्यक्ति भएर पनि हामीलाई सघाइरहनु भएको छ भने हामी चाहिँ पछाडि सर्यौँ भने के भन्नु होला भनेर डराइ डराइ हरेक कुराहरूमा चाहिँ हामी चनाखो भएर सरसल्लाह गरेर अगाडि बढिरहेका छौँ। यो प्रेरणा र हौसला यहाँहरूले दिनुभएको छ र यसै मार्फत हामी लघुकथाको क्षेत्रमा योगदान दिइरहेका छौँ। यति निवेदन गर्दै मैले अब बाँकी कुराहरू भन्नलाई धीरकुमार सरलाई आग्रह गरेँ।
हस्, यहाँहरूको यस्तै उत्साहप्रद सदिच्छाले हुनुपर्छ। अब म त यहाँहरूप्रति अनुग्रहित छु नै, सम्भवतः म जस्तै अब बाँकी 6 दिनका विमर्शकहरू पनि हुनुहुन्छ होला। र यहाँले भने जस्तै वास्तवमा यो एउटा सामूहिक कर्म हो। सामूहिक कर्ममा मलाई पनि सम्झिनु भएको छ र हामी विमर्शकलाई पनि यहाँहरूले सम्झिनु भएको छ। त्यसका लागि म चाहिँ मेरा तर्फबाट हार्दिक आभार व्यक्त गर्दै थोरै कुरो व्यक्त गर्ने अनुमति चाहन्छु। अघि भनिएका तीनवटै लघुकथा मध्येमा चाहिँ दोस्रो लघुकथामा महिला प्रतिको चाहिँ एउटा परम्परागत पुरुषको जुन सङ्कीर्ण दृष्टिकोण हुन्छ त्यसलाई प्रस्तुत गरिएको छ। र एउटा अचम्म के छ भन्दाखेरि त्यहाँनिर चाहिँ पुरुषको यस्तो दृष्टिकोणलाई महिलाले पनि हुबहु रूपमा चाहिँ स्वीकार गरेको देखिन्छ। वास्तवमा यो चाहिँ एउटा व्यावहारिक पक्ष नै हो, हाम्रो समाजको एउटा व्यावहारिक पक्ष हो। र संस्कारगत रूपमा महिलाप्रति भइरहेको जुन असम्मानजनक अवस्था छ, अब तपाईँ हामी अलिकता थोरै पढे लेखेका हिसाबले चाहिँ भन्नुपर्छ, महिलाप्रति भइरहेको जुन असमानजनक अवस्था छ त्यसलाई चाहिँ उहाँले यो लघुकथामा देखाउनु भएको छ। त्यसपछि यो तीनवटै लघुकथामा चाहिँ यो परिष्कार र परिमार्जनको पर्याप्त सम्भावनाको ढोकाहरू चाहिँ उहाँहरूले सहर्ष खोलिदिनु भएको छ। वास्तवमा यो एउटा एकदम सुखद पक्ष हो र त्यसलाई स्वीकार पनि गर्नुभएको देखिन्छ वास्तवमा है। र यसलाई सकारात्मक रूपमा पनि लिनुपर्छ। कारण किन भन्दाखेरि उहाँ लघुकथाकारहरू तिनैजनामा सिर्जनाको असङ्ख्य सम्भावना मैले चाहिँ प्रष्ट देखेको छु। मात्रै थोरै मेहनतको खाँचो छ। थोरै चाहिँ मेहनत उहाँहरूले गरिदिनु भयो भने त्यसका प्रशस्त सृजनात्मक सम्भावनाहरू त्यसपछि उहाँहरूमा देखा पर्ने कुरोमा म चाहिँ विश्वस्त छु। अब यसलाई यहाँ लघुकथाकारहरूले अवसरका रूपमा उपयोग गरेर आफूलाई तिखार्नु होला भन्ने मैले चाहिँ सोचेको छु र सक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र उहाँहरूमा यति भयो भने, सामान्यतया यति भयो भने चाहिँ उहाँहरू सफल लघुकथाकार हुन सक्नुहुन्छ भन्ने कुराको पूर्व रूप चाहिँ यी लघुकथाहरूमा प्रष्टै देख्न सकिन्छ। र थोरै स्तरीय रचनाहरू चाहिँ धेरैभन्दा धेरै पढ्ने र थोरै थोरै लेख्ने, त्यो लेखेको कुरोलाई बढीभन्दा बढी तिखर बनाउन लाग्ने गर्नुहुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। थोरै कुरो शीर्षक र प्रस्तुतिमा चाहिँ सौन्दर्य झल्कियो भने सुनमा पनि सुगन्ध थपिन्छ भनेर भन्न सकिन्छ। र अब मैले बारम्बार भन्ने गरेको पनि छु, अब साहित्यमा थोरै वक्रता हुन्छ, त्यो वक्रताले नै के गर्छ भन्दा कलालाई जन्म दिन्छ र सामान्य लेखनभन्दा पृथक पार्छ, बोलीचालीको लेखनभन्दा पृथक पार्छ। त्यो चाहिँ यहाँहरूले ख्याल गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र अब मैले भनेको कुरो भनेको मेरो आफ्नो व्यक्तिगत उपज केही पनि होइन, यो भनेको थोरै पढेकै कुराहरूको चाहिँ नै आधारमा मैले यहाँ व्यक्त गरेको हो। मेरो आफ्नै कुनै मौलिक धारणा, मेरो आफ्नै कुनै मौलिक सिद्धान्त र मान्यता छैन वास्तवमा। र एउटा कुरो म के स्वीकार्छु भन्दाखेरि पहिला रचना जन्मेको हो, तिनै रचनाको चाहिँ मिल्दोजुल्दो रूपहरूलाई एक ठाउँ पारेर सिद्धान्त जन्मेको। अब अहिले आएर चाहिँ सिद्धान्तको पछि पछि लाग्ने कि सिद्धान्तलाई आफ्ना पछि पछि लगाउने भन्ने पनि एउटा छ। कतिपय सर्जकले सिद्धान्तलाई भत्काएर नवीन रूपमा लेखिदिनु भएको छ, त्यही कारण विनिर्माण भनेर पनि भन्ने गरेका छौँ हामीले। हरेक साहित्यका विधाको विनिर्माण भएको अवस्था छ। भन्न खोजेको के भन्दाखेरि हिजो जसलाई यहाँहरूले पनि अनुभव गर्न सक्नुहुन्छ, यो अब के अरे हाम्रो गुरुप्रसाद मैनालीको कथा पढियो र अहिले लेखिँदै गरेको कथा पढियो भने त्यही स्पष्ट देखिन्छ। गुरुप्रसाद मैनालीको समयको कथा लेखनको ढाँचा एउटा छ, अहिलेको ढाँचा अर्को छ। अहिले कथाका नाममा अकथा लेख्ने गरेका छौँ हामी कतिले, उपन्यासका नाममा औपन्यास लेख्ने गरेका छौँ। यो हुन्छ, नहुने होइन, तर यसको अर्थ के भन्दाखेरि पूर्णत सिद्धान्तको बहिष्करण गरेर लेख्न सकिने अवस्था चाहिँ अद्यापि छैन अहिले पनि। त्यसकारण अब सिद्धान्त पक्षको जुन कुरो चाहिँ नै फेरि सिद्धान्त पहिला आएर अनि यो कुनै पनि विधा लेखिन थालेको होइन, विधाहरूबाटै सिद्धान्त निर्माण भएको हो। तापनि अहिले हाम्रो समयमा आइसकेपछि त्यो सिद्धान्तको डोरेटोलाई पूर्ण रूपमा परित्याग गरेर मैले जे लेख्यो त्यही नै सिर्जना हुन्छ र रचना हुन्छ र त्यसले चाहिँ सिद्धान्तलाई भत्काउन सक्छ भन्ने नहुन सक्ला भन्ने मात्रै मैले निवेदन गर्न खोजेको। त्यसकारण थोरै थोरै सिद्धान्तलाई पनि पालन गर्दा केही बिग्रिँदैन र भइराखेको सिद्धान्तलाई पालन गर्दै नयाँ सिद्धान्त स्थापनाका लागि लागि पर्न पनि जरुरी छ। वास्तवमा सधैँ रहँदैन। अहिले तपाईँ हामीले चाहिने हिजो कथाको जुन परिभाषा थियो आज त्यही परिभाषा गऱ्यौँ भने कथाको परिभाषाले आजको कथालाई नसमेट्न सक्छ, जस्तो अघि मैले भने केही त। त्यसकारण तैपनि कथाका नाममा अकथा नै लेखिन थाले पनि केही केही कुरो चाहिँ अब जस्तो होला कथावस्तुको पूर्ण परित्याग गर्न सकेको छैन, कथावस्तुको टेको टेक्नै पर्ने अवस्था छ, पात्रलाई राख्नै पर्ने अवस्था छ, पूर्वापूर्व प्रसङ्गहरू मिल्नै पर्ने अवस्था आज पनि छ, हिजो पनि थियो। र मैले वास्तवमा शास्त्रको सिद्धान्तभन्दा पनि लेखनको ढाँचामा चाहिँ नै एउटा सङ्गठित रूप आओस् भन्न मात्रै खोजेको हो। मैले योभन्दा अगाडि र जति पनि भनिराखेको छु, यहाँ मैले सिद्धान्तले सिर्जनालाई चाहिँ घाँटी अठ्याउन खोजेको रूपमा भन्दा पनि मैले हाम्रो लेखनको जुन ढाँचा छ, ढप छ, त्यसमा निखार आओस् भन्न मात्रै खोजेको। यति कुरा यहाँहरूले बुझिदिनु होला र यहाँहरूको लेखन चाहिँ निरन्तर उत्तरोत्तर स्तरीय हुँदै जाओस् भन्ने मेरो कामना मात्रै हो। यसलाई अन्यथा रूपमा नलिदिनु होला भन्दै मैले आफ्नो भन्नुपर्ने कुरोलाई पनि यतिमै विश्राम दिएँ र अब सम्भवतः हामी यो आजको कार्यक्रम विश्राम गर्नेतिर लाग्नेछौँ।
धन्यवाद सर। अहिलेसम्म 7 बजेबाट हामी सुरुवात गरेका थियौँ यो महिला हिंसा अन्त्य दिवसको अवसरमा 15वटा लघुकथा हामीले वाचन गऱ्यौँ र यो नियमित कार्यक्रममा 3वटा लघुकथा हामीले वाचन गरेर विमर्श पनि गर्नलाई हाम्रो धीरकुमार सरले निकै शास्तिका साथ हामी कहाँ उपस्थित भएर कार्यक्रमलाई सफल पारिदिनु भयो र हामीले एउटा मानक लघुकथा पनि हामीले अभिनयका साथ सुन्यौँ।
हजुर,
र मैले सरको अगाडि त त्यो वाचन गरेर सुनाइनँ, तर हामीले कार्यक्रममा सुनाइसकेका छौँ। र अहिलेसम्म कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमलाई सफल पारिदिनु भयो। सम्पूर्ण मित्रहरूमा हार्दिक अभिवादनका साथ यस्ता भिडियोहरू हाम्रो युट्युबमा पनि रहनेछन् र बेला बखतमा पनि हामी यी आवाजहरूलाई सुन्न पाउनेछौँ अनि मनन गर्न सक्नेछौँ। यति भन्दै यहाँहरू सबैसँग बिदा हुन चाहन्छु। सर धन्यवाद। अब हामी छुट्यौँ।
नमस्कार, धन्यवाद र शुभरात्रि पनि।